दोस्रो शासनको गठजोड, चौतर्फी गडबडीमा सत्ता समीकरण, आरम्भमै आशंका, आशंकामै अन्त्य। ओली बाहिर बाहिर आफूलाई माओवादी र प्रचण्डका खुबै ठूला आलोचक जस्तो देखाउँथे। मनभित्र भने उनलाई माओवादीको शक्ति र प्रचण्डको व्यक्तित्वले सधैँ सताइरहन्थ्यो। माओवादी फेरि ठूलो पार्टी होला, एमालेलाई उछिन्ला भन्ने भय उनले दोस्रो संविधान सभा निर्वाचनको परिणामपछि पाल्न छाडेका थिए। तर माओवादीको तेस्रो र सरकार बनाउनका लागि निर्णायक शक्तिलाई उनी बेवास्ता गर्न सक्दैनथे। माओवादीको समर्थन र प्रचण्डको सहयोग बिना ओली प्रधानमन्त्री हुने कुनै चान्स अङ्कगणितले देखाउँदैनथ्यो। गणित त्यो चाहे संसदभित्रको होस् वा चुनावी मैदानमा प्रत्यक्ष भोटको। तसर्थ प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न सहयोग गरे हुने भन्ने आशाको भावना ओलीमा व्याप्त थियो। बाहिर बाहिर उनी प्रचण्डलाई माकाफुई र रोल्पाली बिरालो जस्ता अनेक तीखा वचन बाणले घोच्थे। भित्रभित्रै भने प्रचण्डको समर्थन प्राप्त गर्न विष्णु पौडेल, सुभाष नेम्वाङ जस्ता आफू निकट विश्वासपात्रहरूलाई खटाइरहेका हुन्थे। नभन्दै 24 भदौ 2072मा प्रचण्ड सहयोगको टेको चढेर ओली सिंहदरबार छिरे। जीवनमा पहिलो पटक प्रधानमन्त्री भए। तेस्रो मधेस आन्दोलन र अघोषित भारतीय नाकाबन्दीले सिर्जना गरेको उधुम र उखर माउलो स्थितिमा राज्यको सर्वोच्च कार्यकारी पदमा आसीन हुन पुगे। लगत्तै ओलीमाथि भारत, कङ्ग्रेस र मधेसवादी दलको दबाव सुरु भयो। प्रचण्डले त्यति असहज अवस्थामा पनि ओलीलाई साथ दिएकै हुन्, जुन बेलाको उनको दृढता, अडान र लोकप्रियताले चरम उत्कर्ष हासिल गर्यो। तर ओली सरकार लामो समय जाने विश्वास कसैमा थिएन। त्यसको कारण अरू नभएर स्वयं उनी थिए। ओलीलाई समर्थन गर्दा ओली र प्रचण्डबीच जेन्टलम्यान एग्रिमेन्ट भएको भनिएको थियो। ओली भने त्यस्तो कुनै सम्झौता वा भद्र सहमति नभएको भन्दै प्रचण्डलाई आलो पालो प्रधानमन्त्री हस्तान्तरण गर्न अस्वीकार गरिरहेका थिए। त्यसबेला राजनैतिक घटनाक्रम कसरी विकसित भएका थिए भन्ने ऐना 23 र 24 वैशाख 2072का प्रमुख दैनिक पत्रिकाका मुख्य समाचारमा शीर्षक थिए। 23 वैशाखमा नयाँ पत्रिकाले यसरी बन्न सक्छ नयाँ सरकार, अन्नपूर्ण पोस्टले ओलीलाई विस्थापित गर्दै दाहाल, कान्तिपुरले नयाँ सरकारको कसरत, नागरिकले ओली गठबन्धन अल्पमतमा र सरकारी पत्रिका गोरखापत्रले निर्णय पुनर्विचार गर्न माओवादीलाई आग्रह शीर्षकमा प्रमुख समाचार प्रकाशित गरे। 24 घण्टापछि भोलिपल्टको अङ्कमा नयाँ पत्रिकामा फेरि मिले एमाले माओवादी, अन्नपूर्ण पोस्टमा पद जोगियो ओलीको, नागरिकमा फर्कियो माओवादी, कान्तिपुरमा टिकियो सरकार र गोरखापत्रमा सरकार फेर्ने बहस टुङ्गियो शीर्षकमा समाचार प्रकाशित थिए। त्यसै दिन कान्तिपुरमा बहुमतको सरकार बनाएर केही होला जस्तो लागेन शीर्षकमा प्रचण्डको अन्तर्वार्ता पनि थियो। तपाईँकै निर्णयका कारण हिजो र आजको उतार चढाव आएको हो भन्ने प्रश्नमा प्रचण्डको जवाब थियो, बिल्कुल हो, कङ्ग्रेसले आफ्नो तरिकाले सोच्ने कुरा होला, उहाँहरू एउटा रणनीतिबाट प्रभावित हुनु स्वाभाविक भइहाल्यो। एमाले पनि एक तरिकाले सोच्नु स्वाभाविकै होला। हामी चाहिँ बीचमा छौँ। हाम्रो आफ्नै राजनैतिक धारका हिसाबले कसरी कङ्ग्रेस, मधेसी मोर्चा र अरू दलबीच कसरी राष्ट्रिय सहमति कायम गर्ने भन्ने चिन्ता छ। हिजो र आजका घटनाक्रम हेर्दै जानुभयो भने अन्ततः एउटा कुरा मात्रै भेट्नुहुन्छ, प्रचण्ड बडो चिन्ताका साथ राष्ट्रको अगाडिको समस्या कसरी समाधान गर्न सकिन्छ भन्नेमा लागेको छ, प्रधानमन्त्री हुन होइन। संविधान कार्यान्वयन, पुनर्निर्माण, शान्ति प्रक्रिया, वार्ता जस्ता विषयमा उसको ध्यान र प्रयास रहेछ भन्ने मात्रै भेटिन्छ। प्रचण्डको यो अभिव्यक्तिपछि ओलीले कठोर हुने सङ्केत देखाए। 24 वैशाख 2073को मन्त्रीपरिषद बैठकले सरकार फेरबदलमा लागेको भन्दै भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायलाई फिर्ता बोलाउने निर्णय गर्यो। उनी कङ्ग्रेस सरकारले नियुक्त गरेका राजदूत थिए। मधेस आन्दोलन र अघोषित नाकाबन्दीका बेला उनको भूमिकाबारे प्रधानमन्त्री ओली असन्तुष्ट थिए। उपाध्यायलाई फिर्ता बोलाउनुको अर्थ नयाँ बन्न सक्ने कङ्ग्रेस माओवादी गठबन्धनको सरकारका लागि असहजता सिर्जना गर्नु थियो। यही कारण राष्ट्रपति विद्यादेवी भण्डारीको निर्धारित भारत भ्रमण पनि रोकियो। यो निर्णयका पछाडि आफ्नो नेतृत्वको सरकार ढाल्न भारतले भूमिका खेलेको ओलीको बुझाइले काम गरेको थियो। 26 वैशाख 2073मा कान्तिपुर दैनिकमा प्रकाशित अन्तर्वार्तामा वामदेव गौतमले सरकार ढाल्न भारत नै लागेको खुलासा गरे। यो तहको नेताबाट सार्वजनिक रूपमै सरकार ढाल्ने कार्यमा भारतलाई दोषी ठानिएको अभिव्यक्ति आएपछि राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गर्यो। ओली प्रधानमन्त्री भएको दिनदेखि राजनैतिक रङ्गमञ्चमा रोचक नाटक देखिए। नाटकका पात्र स्वदेशी पनि रहे र छिमेकी मुलुकका पनि। नाटकमा राजनैतिक मुद्दा पनि उठान भयो र पर्दा पछाडि सत्ता सङ्घर्षका कसरत पनि चले। ओली सरकारमाथि लगातार दबाव, माओवादीको समर्थन फिर्ता र कङ्ग्रेससँग मिलेर प्रचण्ड प्रधानमन्त्री बन्ने बेलासम्म नाटकीय रूपमा राजनैतिक उतार चढाव देखिए।
ती सबै श्रृङ्खला बुझ्न सत्ता राजनीतिका आन्तरिक पाटाहरू खोतल्नुपर्ने हुन्छ। मधुमासपछि दबाब सुरु। ओली सरकार गठनको 100 दिनपछि प्रचण्डले प्रधानमन्त्री ओलीमाथि दबाब बनाउन थालेका थिए। भूकम्प पुनर्निर्माण, नाकाबन्दीको सामना र मधेस आन्दोलनको समस्या समाधानका लागि प्रधानमन्त्री ओलीको तरिका, कार्यशैली, कार्य सम्पादन क्षमता र सक्रियता स्तरप्रति प्रचण्डको असन्तुष्टि थियो। प्रचण्डले बेला बेला राष्ट्रिय सरकारको कुरा उठाएर ओलीलाई दबाबमा राखेका थिए। 3 माघ 2072मा प्रचण्ड राष्ट्रिय सरकारको विषयमा बोले। भूकम्पपछिको पुनर्निर्माण, नाकाबन्दीको सामना र मधेस आन्दोलनको समस्या समाधानका लागि राष्ट्रिय सरकार चाहिन्छ। राष्ट्रिय सरकारका लागि एक ढङ्गले कङ्ग्रेससँग पनि छलफल भएको छ। माओवादी नयाँ संविधान आएदेखि नै राष्ट्रिय सरकारको पक्षमा थियो। मलाई लाग्छ प्रधानमन्त्रीले पनि यसमा भाँजो हाल्न मिल्दैन। देशभन्दा ठूलो कुनै पद होइन। 18 माघ 2072मा कैलाली पुगेर प्रचण्डले भने, म राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने पक्षमा छु। संविधान बनेपछि फेरि मेरो ध्यान सहमतिको सरकारतर्फ गएको छ। नाकाबन्दी, संविधान कार्यान्वयन, ऐन नियम निर्माण लगायतका लागि राष्ट्रिय सरकार बन्नुपर्छ। मैले कङ्ग्रेसका नेताहरूसँग औपचारिक र अनौपचारिक रूपमा प्रस्ताव पनि राखेको छु। यसो भन्दा आफू प्रधानमन्त्री बन्न भूमिका खेलेको भन्ने आरोप म माथि लाग्ला, तर त्यो अन्याय हुन्छ। मलाई पद चाहिएको छैन। देशमा सोच्दै नसोचेका ठूला समस्या आए, यसको सामना कसैले पनि एक्लै गर्न सक्दैन। 10 फागुन 2072मा काठमाडौँमा भएको कार्यकर्ता प्रशिक्षणमा प्रचण्डले संविधान बनेपछि राष्ट्रपति वा प्रधानमन्त्री बन्न अफर आए पनि आफूले अस्वीकार गरेर त्याग गरेको बताएका थिए। तर भित्री कथा अर्कै थियो। कथा अनुसार संविधान जारी भएपछि नयाँ सरकार बन्ने भयो। त्यसबेला राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र भावी सत्ता समीकरणको खेलमा थिए। राष्ट्रपतिदेखि सभामुखसम्मका पात्र फेरिँदै थिए। त्यति नै बेला प्रचण्डलाई राष्ट्रपति वा प्रधानमन्त्री बन्न अफर आयो। माओवादीका एक शीर्ष नेताका अनुसार भारतीय दूतहरूले कङ्ग्रेस महाधिवेशनसम्मका लागि प्रधानमन्त्री बन्न प्रचण्डलाई अफर गरेका थिए। फागुन मसान्तमा कङ्ग्रेसको 13औं महाधिवेशन सकिएपछि जुनसुकै बेला पनि सरकार परिवर्तन हुने उनीहरूको मन्त्रणा थियो। 3 महिना मात्र प्रधानमन्त्री बन्ने प्रस्ताव प्रचण्डले अस्वीकार गरेकै हुन्, तर कम्तीमा एक वर्ष सुनिश्चित भएको भए प्रचण्ड अगाडि सर्न तयार थिए। 20 फागुन 2072बाट प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको 13औं महाधिवेशन हुँदै थियो। ठिक 2 दिन अगाडि 18 फागुनमा काभ्रे पुगेर प्रचण्डले कङ्ग्रेस महाधिवेशनपछि राष्ट्रिय सहमतिको सरकार बन्ने कार्ड फाले। यसले कङ्ग्रेस महाधिवेशनलाई थप पेचिलो बनाइदियो। प्रचण्डले संसदको सबैभन्दा ठूलो दल कङ्ग्रेसलाई बाहिर राखेर नयाँ संविधान कार्यान्वयन गर्न कठिन हुने भन्दै राष्ट्रिय सहमतिको सरकारको वकालत गरिरहेका थिए। उनले भनेका थिए, संसदको सबैभन्दा ठूलो दल कङ्ग्रेसलाई बाहिर राखेर संविधान कार्यान्वयन कठिन हुन्छ। यसकारण कङ्ग्रेस समेतको सहभागितामा राष्ट्रिय सरकार आवश्यक छ। संविधान बनेपछि त्यसको कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्ने मेरो धारणा थियो। त्यो भनाइ आज पनि सान्दर्भिक छ। त्यसअनुसार कङ्ग्रेसको महाधिवेशन सकिएपछि राष्ट्रिय सरकार गठनको विषय टुङ्गो लाग्छ। प्रचण्डले राष्ट्रिय सरकारको मुद्दा उठाउने विषयसँग अर्को संयोग जोडिएको थियो। नयाँ संविधान जारी भए लगत्तै आन्दोलनमा उत्रेका मधेसी मोर्चाका नेताहरू सामूहिक रूपमा दिल्ली भ्रमणमा गए। मधेसी नेताहरूले त्यहाँ के भने भन्ने प्रश्न आएन, तर मधेस आन्दोलनको कुनै न कुनै प्रकारले सेफ ल्यान्डिङ खोजेको बुझ्न कठिन थिएन। ओलीले त्यो काममा कुनै चासो देखाइरहेका थिएनन्। उनमा मधेस र भारत विरोधी राष्ट्रवादको प्रेत जगाएर राजनेता कहलिने भूत सवार भएको थियो। भारतीय गृहमन्त्री राजनाथ सिंहले प्रचण्डलाई फोन गरेर कोर्स करेक्सन अर्थात् ओली सरकारको विकल्पबारे चासो राखे। मधेसी दललाई सहमतिमा आउने वातावरण बनाइदिए कोर्स करेक्सनमा जान सकिने जवाफ प्रचण्डले दिए। त्यसपछि प्रचण्डले राष्ट्रिय सरकारको विषय अलि जोडले उठाउन थाले। कंग्रेसको 13औं महाधिवेशन सुरु भयो। उद्घाटन कार्यक्रममा प्रचण्डले 12 बुँदे समझदारी, 62-63को जनआन्दोलन, शान्ति सम्झौता, संविधान सभाको निर्वाचन, गणतन्त्रको घोषणा, दोस्रो संविधान सभा हुँदै नयाँ संविधान जारी गर्ने बेलासम्म कंग्रेससँग सहकार्य गरेको स्मरण गर्दै देश गम्भीर सङ्कटमा परेका बेला सहकार्यको राजनीति अझै आवश्यक रहेको बताए। कंग्रेस सहितको राष्ट्रिय सरकारको विषय उठाइरहेका प्रचण्डले महाधिवेशन उद्घाटन सभामै पुगेर नयाँ नेतृत्वले सहकार्यको राजनीति अङ्गीकार गर्ने विश्वास व्यक्त गरे। कंग्रेसलाई नयाँ सरकार गठनको प्रक्रियाप्रति मोहित गर्न खोजे। तर त्यसै दिन प्रचण्ड निकट गृहमन्त्री शक्ति बस्नेतले राष्ट्रिय सरकारको एजेन्डालाई भ्रम भन्न भ्याए। गृहमन्त्री बस्नेतको कामबाट प्रचण्ड सन्तुष्ट थिएनन्, तर उनलाई मात्र सरकारबाट फिर्ता बोलाउन गाह्रो थियो। यही कारण बस्नेतले प्रचण्डको कुरा खण्डन गरे। अध्यागमन विभागले गरेको कार्यक्रममा बस्नेतले भने, कुनै पार्टीको महाधिवेशनले उसको नेतृत्व परिवर्तन गर्न सक्छ, सरकारको नेतृत्वमा त्यसको कुनै असर हुँदैन। तपाईंहरूलाई कुनै भ्रम छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। संविधानको पूर्ण कार्यान्वयन नहुँदासम्म यो सरकार निरन्तर रहिरहन्छ। सरकार कसैले ढाल्न सक्दैन।
गोपाल किराँती सहितका केही नेताले गृहमन्त्री बस्नेतलाई फिर्ता बोलाउनु पर्ने सम्मको माग गरिरहेका बेला मन्त्री बस्नेतकै यस्तो भनाइ आउनुले माओवादीभित्रको अन्तर्विरोधलाई प्रकट गरिरहेको थियो। बस्नेतले ओलीसँग अस्वाभाविक निकटता देखाएकोमा प्रचण्ड रुष्ट थिए। राष्ट्रिय सरकारको विषयमा सत्ता साझेदार प्रचण्डको लगातारको अभिव्यक्तिपछि प्रधानमन्त्री ओलीले 21 फागुन 2072मा सरकार परिवर्तन हुँदैन, विस्तार हुन्छ भनेर ट्विट गरे। ओली र प्रचण्डका सार्वजनिक अभिव्यक्तिबाट सत्तारूढ दलहरूभित्र सबै कुरा ठिकठाक चलेको छैन भन्ने छ्याङ्गै देखिरहेको थियो। प्रचण्डले लगातार राष्ट्रिय सहमतिको सरकारको विषय उठाइरहेपछि माओवादीबाट सरकारमा उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी एक दिन एक्लै लाजिमपाट पुगे र प्रचण्डसँग गुनासो गरे। हामी बल्ल काम गर्दैछौँ, नतिजा पनि आउँदैछ। तपाईँले राष्ट्रिय सरकारको मात्र कुरा गरेपछि कसरी काम गर्न सकिन्छ? कर्मचारीले टेर्न छाड्छन्, तपाईँले यसरी बोल्न भएन। रायमाझी ओलीसँग सल्लाह गरेर प्रचण्डलाई भेट्न गएका थिए, तर शक्ति बस्नेत वा टोपबहादुर जस्ता आफैले मन्त्री बनाएका आफ्नै कार्यकर्ताबाट प्रचण्ड हच्किने मनस्थितिमा थिएनन्। उपप्रधानमन्त्री रायमाझीको गुनासोपछि प्रचण्डले राष्ट्रिय सरकार भनेको ओली नेतृत्वको सरकारकै विस्तार पनि त हुन सक्छ भन्ने अर्थ्याएर पठाए। 22 फागुन 2072मा नेपालगञ्जमा भएको अन्तर्क्रियामा प्रचण्डले भने, राष्ट्रिय सरकार भनेको सरकार गिराउने र बनाउने भनेको होइन। हामीले सुरुदेखि नै सहमतिको सरकारको कुरा गरेका थियौँ। अहिले नै राष्ट्रिय सरकार भनेर नयाँ सरकार बनाउने भनेको पनि होइन। प्रचण्डको दबाव त छँदै थियो, अरू सत्ता साझेदार दल पनि सरकारसँग सन्तुष्ट थिएनन्। राप्रपा नेपालका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले खुलेआम हिन्दू धर्मको पक्षमा जनमत बनाइरहेका थिए। जनमोर्चाका अध्यक्ष रहेका उपप्रधानमन्त्री तथा सहकारी मन्त्री चित्रबहादुर केसीले सङ्घीयता विरोधी अभिव्यक्ति दिइरहेका थिए। अर्का उपप्रधानमन्त्री विजय कुमार गच्छदारले त मधेसको माग पूरा गर्न भन्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र नै बुझाए। संविधानको मूल मर्म र भावना विपरीत उपप्रधानमन्त्रीहरूको यस्तो हरकत भइरहँदा ओली भने मौन थिए। कारण स्पष्ट थियो, कमल थापा वा गच्छदारको समर्थन फिर्ताले सरकार जोखिममा पर्न सक्थ्यो। जो जतासुकै जेसुकै भन्दै हिँडुन्, तर सरकार भने टिकोस् भन्ने उनको चाहना थियो। 2072 फागुन अन्तिम सातातिर सत्तारूढ एमाले र माओवादी बीच न्यायाधीश सिफारिस प्रकरणमा मतभेद भयो। न्याय परिषदले राजनैतिक व्यक्तिलाई समेत सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। सत्तारूढ एमालेका दुई र विपक्षी दल कङ्ग्रेसका दुईजना त्यस्ता वकिल न्यायाधीशमा परेका थिए। उनीहरू पार्टीका सङ्गठित सदस्य रहेको समाचार बाहिर आयो। न्याय परिषदले सिफारिस गरेका 11 जना न्यायाधीशको सूचीमा सत्तारूढ माओवादीका तर्फबाट कोही पनि थिएनन्। यही झोकमा न्याय परिषदले संसदीय सुनवाईका लागि पठाएको पत्रलाई सभामुख ओनसरी घरतीले फिर्ता गरिदिइन्। संविधान विपरीत नाम सिफारिस भएको सभामुखको तर्क थियो, तर कङ्ग्रेस र एमाले यो मान्न तयार थिएनन्। सर्वोच्च अदालतमा 23,000 जति मुद्दा थुप्रिएको त्यस बेलामा सभामुखले उठाएको कदमपछि प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पनि बोले। 25 फागुन 2072मा अन्नपूर्ण पोस्टमा श्रेष्ठको भनाई आयो, म आज संवेदनशील मोडमा आइपुगेको छु। न्याय दिने विषय मेरो निजी होइन, संविधान र विवेकको अधीनमा सबै बस्नुपर्छ। अदालतमा मुद्दाको चाप हुने तर नियुक्ति प्रक्रिया अल्पत्र बनाउन अनर्गल प्रयास हुने, गौडा कुरेर बस्ने, यो न्याय र राज्य विरुद्धको गम्भीर षड्यन्त्र हो। यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ। ठिक त्यसैबेला निर्वाचन आयोगको प्रमुख आयुक्त प्रकरण पनि सतहमा आयो। 22 मङ्सिर 2072मा बसेको संवैधानिक परिषदले अयोधी प्रसाद यादवको नाम सिफारिस गरेको थियो। नियुक्तिका लागि संसदीय सुनवाई गर्न संवैधानिक परिषदले गरेको सिफारिसलाई सभामुखले 25 फागुन 2072मा फिर्ता गरिदिइन्। यस विषयमा पूर्व सभामुख एवं एमाले नेता सुभाष नेमुवाङले सभामुखले नगर्नुपर्ने काम गर्नुभयो, सच्याउँदा राम्रो हुन्छ भने। सभामुख ओनसरी घरतीका कदम र प्रचण्डको मनोविज्ञानबीच कुनै न कुनै प्रकारको तादम्यता थियो। 29 फागुन 2072मा प्रचण्डले ती घटनाबारे शिक्षक सङ्गठनको कार्यक्रममा आफ्नो धारणा राखे। अहिले राज्य सत्तामाथि जनताको प्रभुत्व छ भन्ठानियो भने त्यो निकै ठूलो भ्रम हुन्छ। अहिले पनि राज्य सत्तामा दलाल पुँजीपतिहरूको या नोकरशाहहरूको या कमजोर सामन्तहरूकै वर्चस्व छ। राज्य सत्ता प्रतिक्रियावादीकै हातमा केन्द्रित छ, जसमा जनताको हस्तक्षेप पनि हुँदै गएको छ। जनयुद्ध र जनआन्दोलनको परिणाम र अन्य आन्दोलनको परिणाम राज्य सत्तामाथि निरन्तर हस्तक्षेप भइरहेको छ। राज्य सत्ता आफूलाई सुधार गर्न बाध्य पनि भइरहेको छ। राज्यकै अङ्गहरूबीच हुने टसललाई हामीले पुरानो राज्य र नयाँ जनमुखी हस्तक्षेप बीचको सङ्घर्षका रूपमा बुझ्दा राम्रो हुन्छ। सहमतीय सरकारको पासा। प्रचण्ड अरूप्रति मात्र होइन, ओली सरकारमा सहभागी आफ्नै पार्टीका मन्त्रीहरूको कामप्रति पनि सन्तुष्ट थिएनन्। ओली सरकार टिकाएर माओवादी मन्त्रीहरू आफ्नो पद र कार्यकाल लम्ब्याउन चाहन्थे।
नयाँ समीकरण र सरकार बने फेरि मन्त्री हुने नहुने ग्यारेन्टी हुँदैनथ्यो। आफ्नै मन्त्रीहरूको यो चरित्र प्रचण्डलाई फिटिक्कै मन परेको थिएन। यसको झल्को पार्टी केन्द्रीय समितिमा देखिन्थ्यो। 6 चैत 2072 देखि माओवादीको केन्द्रीय समिति बैठकमा मन्त्री र सरकारको आलोचना भयो। सरकार र आफ्नो पार्टीका तर्फबाट गएका मन्त्रीको कार्यशैलीले जनता र कार्यकर्ता निराश भएको धेरैजसो नेताले आलोचना गरे। सरकार विरुद्ध माओवादी नेताहरू कतिसम्म असन्तुष्ट थिए भन्ने कुरा उनीहरूले खुलमखुला चलाएको अभियानबाट पुष्टि हुन्छ। तिनै असन्तुष्ट मध्येका एक नेता गोपाल किराँतीले 8 वैशाख 2073मा 4-5 जना पत्रकारलाई डाकेर केपी ओलीको सरकार ढाल्न सहयोग मागेको कुराबाट पनि प्रष्ट हुन्छ। उनले ती पत्रकारसँग भनेका थिए, यो सरकार टिकाएर माओवादीलाई फाइदा हुँदैन, यसलाई बजेट ल्याउन नदिने गरी विस्थापित गर्न आवश्यक छ। ओली सरकार माओवादीका लागि जति सक्दो चाँडो फाल्नुपर्ने घाँडो हो। मन्त्रीहरूले जनताको काम नगरेको र यसले अर्को चुनावमा माओवादीलाई ठूलो क्षति हुने किराँतीले अनुमान गरे। त्यसबाहेक उनले आन्दोलनरत उपेन्द्र यादव प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार रहेको समेत सुनाए। त्यसै दिन रिपोर्टर्स क्लबमा पुगेर प्रचण्डको नेतृत्वमा सहमतिको सरकार गठन गर्नुपर्ने माग गर्दा उनले ओलीले माओवादीको चिहानमा बसेर पश्चिम बङ्गालको ज्योति बसुले शासन गरे जस्तो नेपालमा शासन गर्न चाहेको आरोप लगाए। उनले ओली सरकार हटाउन पार्टीभित्रै सङ्घर्ष गर्ने समेत चेतावनी दिए। यो किराँतीको मात्र कुरा थिएन, प्रचण्डले नै मुख फोर्न थालिसकेका थिए। 9 वैशाख 2073मा दाङ पुगेका प्रचण्डले नै माओवादीको नेतृत्वमा राष्ट्रिय एकता आवश्यक भएको बताए। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समानुपातिक समावेशिता लागू गर्नका लागि बृहत्तर राष्ट्रिय एकता आवश्यक भएको र त्यसको नेतृत्व माओवादीले गर्न सक्ने प्रचण्डको दलिल थियो। उनले भने, जनयुद्ध र शान्ति प्रक्रियाको नेतृत्व गरिसकेको हैसियत र अहिलेको आवश्यकताका आधारमा राष्ट्रिय एकताको नेतृत्व माओवादीले नै गर्छ। 16 र 17 वैशाख 2073मा बसेको माओवादी स्थायी समिति बैठकमा पनि सरकारका काम कारवाहीको तीव्र आलोचना भयो। शान्ति प्रक्रियामा प्रधानमन्त्री ओली र एमाले पार्टी गम्भीर नभएको निष्कर्षसहित माओवादीले एमाले नेतृत्व र प्रधानमन्त्रीसँग कुराकानी गर्ने निर्णय लियो। 20 वैशाख 2073मा प्रचण्ड विराटनगर पुगे। सत्तारूढ दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको महाधिवेशनको उद्घाटन सत्रको अतिथि बन्न गएका प्रचण्डले भने, कसैले वा कुनै देशले भनेको भरमा नेपालको सरकार परिवर्तन हुँदैन, तर देश र जनताको आवश्यकता बन्यो भने सरकार फेर्नु कुनै ठूलो कुरा पनि होइन। 21 वैशाख 2073बाट संसदको बजेट अधिवेशन सुरु हुँदै थियो। संसद बैठक सुरु हुनु पूर्व सिंहदरबारमा प्रचण्डले संसदीय दलको बैठक बोलाए र ओली सरकारको भविष्य धेरै नरहेको संकेत गरे। प्रचण्डले बैठकमा प्रधानमन्त्रीसँग विश्वासभन्दा पनि अविश्वास बढी भएको सुनाए। शान्ति प्रक्रियाका विषयमा प्रधानमन्त्री ओली गम्भीर भएनन्। हामीले पठाएको पत्रको पनि जवाफ दिएनन्। एमालेकै नेता कार्यकर्ताले हाम्रा विरुद्ध मुद्दा मामिला गरिरहेका छन्। यस्तो बेला एमालेसँग अब गम्भीर भएर वार्ता नगरी अगाडि जान सकिन्न। यस विषयमा हामी बैठक गरेर टुङ्ग्याउँदैछौँ। शान्ति प्रक्रियामा हामीसँग राजनैतिक हिसाबले कङ्ग्रेस जोडिएको थियो, फौजी हिसाबले सेना र प्रहरी। शान्ति प्रक्रियामा सहभागी भए पनि एमाले हिस्सेदार होइन भन्ने उसको पछिल्लो गतिविधिले देखायो। ओली प्रधानमन्त्री भएको ठिक 6 महिना पुग्दा प्रचण्डले ओलीलाई एउटा पत्र लेखेका थिए। 25 चैत 2072मा प्रचण्डले लेखेको पत्रमा दुई पार्टीबीचको सम्बन्ध, सरकार सञ्चालन एवं सरकारको काम कारवाही, संविधानको कार्यान्वयन, पुनर्निर्माण, शान्ति प्रक्रिया र राष्ट्रको समग्र परिवर्तनको बारेमा तत्काल दुई पार्टीको उच्च नेतृत्व तहमा औपचारिक रूपमा छलफल गर्न जरुरी महसुस भएकाले यथाशीघ्र सोको लागि अनुरोध र सकारात्मक खबरको अपेक्षा गरिएको उल्लेख थियो। यो चिठीका विषयमा माओवादी नेता र मन्त्रीले एक महिना केही बोलेनन्। एक महिनापछि सरकारबाट बाहिरिने औपचारिक निर्णयका लागि माओवादीले यो चिठी सार्वजनिक गर्यो। शान्ति प्रक्रियाका विषयमा होस् वा अन्य कुनै विषयमा प्रधानमन्त्री ओलीमाथि दबाव बनाउने काम माओवादी नेता र मन्त्रीहरूले गरेनन्। एकैपटक तासको पत्ता उल्टाए जस्तो सरकार ढाल्ने हतियारका रूपमा यो चिठी खोले। संसदको बजेट अधिवेशन सुरु भएकै साँझ प्रधानमन्त्री निवास बालुवाटारमा एमाले र माओवादीका नेताहरूबीच डिनर वार्ता भयो। सत्तारूढ गठबन्धन बीचको खटपटले प्रधानमन्त्री ओलीको कुर्सी हल्लिसकेको थियो। कङ्ग्रेस र भारतले ओली सरकारको विकल्प खोजिरहेका बेला सत्ता साझेदार माओवादीबाटै पनि प्रधानमन्त्री र सरकारमाथि प्रश्न उठेपछि परिस्थिति गम्भीर भयो। गम्भीर अवस्थामा सरकार बनेको हो र राम्रा नराम्रा कामको समीक्षा गर्न तयार छु, विकल्पमा जाने भए पनि खुलेर छलफल गरौँ, प्रधानमन्त्री ओलीले त्यस दिन भने। जवाफमा प्रचण्डले तात्कालीन अवस्थामा गठबन्धन ठिक थियो, अब नयाँ सिराबाट सोचौँ भने। माओवादी नेता वर्षमान पुनले दिउँसो नै अब ओली सरकारलाई धेरै दिन बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिइसकेका थिए।
माओवादी र एमाले बीच द्वन्द्वकालीन मुद्दाको विषयमा मतभेद थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा धेरैजसो उजुरी माओवादी नेता विरुद्ध परेका थिए। त्यस्तै अदालतमा पनि धमाधम द्वन्द्वकालीन मुद्दा भ्युतिन थालेका थिए। द्वन्द्वमा राज्य र विद्रोही दुवैतर्फबाट मान्छे मारिए पनि अहिले विद्रोहीलाई मात्र सङ्गठित रूपमा निशाना बनाइएको माओवादी आरोप थियो। सत्ता साझेदार एमालेसँग नजिक रहेका वकिल तथा गैर सरकारी संस्थाका प्रतिनिधिले आक्रामक भएर उजुरी हालेको माओवादीको बुझाइ र गुनासो थियो। माओवादीको समर्थनमा एमाले सरकार चलाउने, त्यही सरकारको आडमा एमाले माओवादीलाई फसाउने, यो कसरी हुन सक्छ भन्दै माओवादी पंक्ति एमालेप्रति आक्रोशित समेत हुँदै थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगले 2073 वैशाख 5 देखि असार 2 सम्म उजुरी गर्ने म्याद तोकेको थियो। जिल्ला पुनरावेदन र सर्वोच्च अदालतमा विचाराधीन या फैसला भइसकेका मुद्दा आयोगले हेर्न नपाउने भए पनि त्यस्ता मुद्दाको उजुरी भने लिन पाउने क्षेत्राधिकार थियो। त्यसैगरी बजेट रकमान्तरको विषयमा पनि दुई दलबीच असमझदारी थियो। अर्थ मन्त्रालयले 6 अर्बभन्दा बढी बजेट रकमान्तर गरेर आफ्नै प्राथमिकताका योजनामा हालेको आरोप माओवादीको थियो। देशको सबैभन्दा ठूलो दल प्रतिपक्षमा रहँदा नयाँ संविधानको कार्यान्वयन जटिल भएको माओवादीको भनाइ थियो। कङ्ग्रेससँग गठजोड। कङ्ग्रेसको 13औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित भए। कोइराला खेमाका उम्मेद्वार रामचन्द्र पौडेल दोस्रो, तेस्रो धार बनाएका कृष्णप्रसाद सिटौला तेस्रा भए। सभापतिमा निर्वाचित भए लगत्तै देउवा वैशाख दोस्रो साता भारत भ्रमणमा निस्के। श्रीमती आर्जु राणाको घुँडाको अपरेसन गर्न गएका थिए देउवा। उनले आफ्नो नाकको पनि उपचार गराए। भारतीय विदेश मन्त्री सुषमा स्वराज लगायत नेतासँग महत्त्वपूर्ण भेटघाट गरे। देउवा नयाँ दिल्ली भएकै बेला माओवादी नेता कृष्णबहादुर महरा अचानक दिल्ली पुगे। त्यहाँ उनले एक दिन पार्टी काममा बिताए र बाँकी 2 दिन अन्य भेटघाटमा। त्यही बेला उनले देउवासँग पनि दिल्लीमै भेट गरे। भारतीय अधिकारीसँग पनि संवाद गरेको मिडिया रिपोर्ट सार्वजनिक भए। देउवा, महरा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालबीच संयुक्त बैठक भएको मिडिया रिपोर्टको दावीमा स्वतन्त्र पुष्टि हुने भरपर्दो आधार थिएन। महरा नेपाल भारत सम्बन्धका विषयमा आयोजना गरिएको एक अन्तर्क्रिया कार्यक्रममा पनि सहभागी भएका थिए। 15 वैशाख 2073मा दिल्लीबाट फर्किएपछि देउवाले कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, रमेश लेखक लगायत नेतालाई माओवादीसँग संवादमा खटाए। 20 वैशाखमा प्रचण्डलाई आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएर भावी प्रधानमन्त्रीका रूपमा स्वीकार्न कङ्ग्रेस तयार रहेको जनाउ दिए। त्यसपछि समझदारी पत्रका मस्यौदा कोर्न जिम्मा दियो दोस्रो तहका नेताहरूलाई। पृष्ठभूमिका यी सारा गतिविधिको नतिजा थियो 22 वैशाख 2072मा माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बनाउन जारी गरेको विज्ञप्ति। 22 वैशाख 2072को बिहान प्रचण्डले पार्टी स्थायी समिति बैठक बोलाए। आफ्नो नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना देखिएको ब्रिफिङ गरे। बालुवाटार डिनरमा ओलीसँग कुरा नमिलेपछि प्रचण्डले पार्टी बैठक बोलाएका थिए। बैठकमा ओली सरकारका उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको भनाइ थियो, हामीले भन्दा तपाईँले नै बढी बुझ्नु भएको होला, सबै कुरा तपाईँलाई ठिक लागेको छ भने अगाडि बढ्नुहोस्, हाम्रो समर्थन छ। बैठकका निर्णय सार्वजनिक गर्दै माओवादीले विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा प्रचण्डको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन अपिल थियो। राष्ट्रिय स्वाधीनता एवं स्वाभिमानको रक्षा, शान्ति प्रक्रियाको बाँकी कार्यभार, राजनैतिक समस्यालाई वार्ताद्वारा समाधानसहित संविधान क्रियान्वयन र पुनर्निर्माणको कार्यलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीले राष्ट्रिय सहमतिमा जोड दिँदै नेकपा एमालेको नेतृत्वको वर्तमान सरकार गठन गर्न पहल गरी सहभागी भएको हो। हाम्रो पार्टीले उपरोक्त विषयहरूमा लगातार सरकार एवं एमाले नेतृत्वसँग गम्भीर ध्यानाकर्षण गराएका हौँ, तर वर्तमान नेतृत्व अन्तर्गत सरकारले त्यस दिशामा परिणाममुखी कार्य अगाडि बढाउन सकेको देखिएन। यस स्थितिमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समेत हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी उपरोक्त कार्यभार पूरा गर्न प्रस्तावसहित सहमति जनाएको स्थितिमा हाम्रो पार्टी नेकपा एमाले तथा राप्रपा नेपाल, जनअधिकार फोरम, लोकतान्त्रिक लगायतका सबै पार्टीलाई हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी साझा कार्यभार पूरा गर्ने प्रक्रियामा अघि बढ्न अपिल गर्दछ। त्यस दिन दिउँसो प्रचण्ड संसद बैठकमा गएका थिए। प्रधानमन्त्री ओलीसँग उनको भेट भयो। दुई नेताले संक्षिप्त कुराकानी गरे। तत्कालै प्रचण्ड गोर्खा गए। भूकम्पको केन्द्रबिन्दु बारपाक लगायत प्रभावित ठाउँमा पुगे, राहत बाँडे र फर्किए। बारपाकमा प्रचण्डले सरकारको नियतमाथि चौतर्फी प्रश्न उठेको भन्दै विकल्प खोज्ने मनस्थिति बनाएको बताए। पार्टीको स्थायी समितिको बैठकको निर्णय सार्वजनिक भएपछि स्थायी समिति सदस्य लोकेन्द्र विष्टले सरकारको चक्रिय कथा व्यथाबारे फेसबुकमा व्यङ्ग्य लेखे। सरकार बन्छ, सरकार बस्छ, सरकार सुत्छ, सरकार उठ्छ, सरकार भोकाउँछ, सरकार केही खान्छ, सरकार अघाउँदैन, सरकार रुन्छ, सरकार वरपर घुम्छ, सरकार काम गर्दैन, सरकार गाली खान्छ, सरकार पिरोलिन्छ, सरकार साह्रो फिक्री गर्छ, बिचरो सरकार गालामा हात लगाएर बस्छ, सरकार त्यत्तिकैमा भुसुक्कै निदाउँछ अनि बुर्लुङ्ग ढल्छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुरामले पनि उक्त निर्णयप्रति उत्तिकै कटाक्ष गरे। उनले फेसबुकमा लेखे, सरकार बनाउने र गिराउने खेल केटाकेटीको भाँडाकुटी खेल झैँ नेपालका पुराना राजनैतिक शक्तिहरू वा पावर ब्रोकरहरूको पुरानै जाने मानेको खेल हो। यसमा आश्चर्य मान्नुपर्ने केही छैन। खालि पात्र फेरिएका थपिएका छन्, प्रवृत्ति उही हो। दुखद कुरा चाहिँ राष्ट्रियता जस्तो पवित्र कुरालाई यो फोहोरी खेलमा सधैँ बलि दिइन्छ। पहिले ओली सरकार बनाउँदा पनि राष्ट्रिय स्वाधीनता एवं स्वाभिमानको रक्षा निम्ति रे, अहिले सरकार गिराउँदा पनि उही राष्ट्रिय स्वाधीनता एवं स्वाभिमानको रक्षा निम्ति नै। त्यसैले सायद भोल्टेयरले भनेका हुन्, हे भगवान, मलाई मित्रहरूबाट बचाऊ, मेरो दुश्मनहरूको मुकाबिला गर्न म आफै सक्षम छु। ओली सरकार बनाउँदा राष्ट्रवादको नारा अगाडि सारे झैँ ओली सरकार ढाल्न शान्ति प्रक्रिया र पुनर्निर्माणको प्रश्न पेचिलो बनाइयो। सत्ता समीकरण बनाउने र भत्काउने मामिलाका पुराना खेलाडी देउबा कङ्ग्रेसको संस्थापन बनेदेखि नै ओली सरकारको भविष्यमाथि प्रश्न उठ्न थालेको थियो। पहिला उनी कङ्ग्रेस सभापति बने, त्यसपछि संसदीय दलमा भारी मतले जिते। पुनर्निर्माण प्राधिकरण, न्यायाधीश र राजदूत नियुक्ति गर्दा प्रतिपक्षको अस्तित्वलाई नै बेवास्ता गरेकोमा कङ्ग्रेस असन्तुष्ट थियो। प्रतिपक्ष र सत्ताभित्रैको असन्तुष्टिलाई सङ्गठित गरेर नयाँ समीकरण बनाउन देउबा सक्रिय थिए। युद्धकालीन मुद्दाले माओवादीलाई जत्तिकै संवेदनशील कङ्ग्रेस नेतृत्वलाई पनि बनाएको थियो। देउबाले यो विषयमा प्रचण्डसँग कुराकानी थालेका थिए। 22 वैशाखमा प्रचण्ड गोर्खा भएका बेला काठमाडौँमा प्रधानमन्त्री ओलीले माओवादीभित्र खेले। उपप्रधानमन्त्री टोपबहादुर रायमाझी मार्फत माओवादीभित्र अन्तर्विरोध पैदा गर्न सफल भए। प्रचण्ड साँझ 6 बजेतिर मात्र काठमाडौँ आएका थिए। त्यतिन्जेलसम्ममा यता धेरै गडबड भइसकेको थियो। गडबडी थाहा पाएपछि 22 वैशाखको राति 10 बजे विमलेन्द्र निधि प्रचण्ड निवास पुगे। त्यही राति सभामुख ओनसरी घरतीको निवासमा मस्यौदालाई अन्तिम रूप दिन कङ्ग्रेस र माओवादी नेताको बैठक बस्यो। 22 वैशाख 2073को साँझ पनि माओवादीको स्थायी समिति बैठक बस्यो। बैठकमा टोपबहादुर रायमाझी केही बोलेनन्। प्रचण्डले पछि टोपबहादुरलाई एक्लै भेटेर भने, तपाईँ किन बोल्नु भएन? तपाईँले कुन मन्त्रालय लिने हो त्यही नै चलाउनुहोला, अहिलेकै चलाए पनि हुन्छ। यस्तो आश्वासन कृष्णबहादुर महरादेखि अन्य केही नेताले पनि प्रचण्डबाट पाएका थिए। तसर्थ उनीहरू सरकारको विकल्प खोज्न तयार भएका थिए। त्यति बेलासम्म राष्ट्रिय सहमतिको बन्न नसके बहुमतको भए पनि सरकार बनाउने सोचमा पुगेका थिए प्रचण्ड। एमाले नेताहरूसँग कुराकानी गर्न बालुवाटार गए। प्रचण्डले कङ्ग्रेसको समर्थन आएको र एमाले पनि समर्थन जनाए सहमतीय सरकार बनाउन सकिने बताए। एमाले नेताहरूले अनिष्टको सङ्केत पाइसकेका थिए। उनीहरूले सरकार बचाउन माओवादीलाई फकाउने खालका कुरा गरे। भोलि बिहान वामदेवजी आउनुहोला, बाँकी कुरा त्यहीँ गरौँला भन्दै प्रचण्ड उठेर हिँडे। रातभर चिनिया दूतहरू पनि नेताहरूसँगको भेटमा जुटे। प्रचण्डलाई नयाँ सरकारका लागि हतार नगर्न सुझाव दियो। टोलीले एमालेका केही नेतासँग पनि भेट गर्यो। 23 वैशाख 2073को बिहान वामदेव गौतम प्रचण्डलाई भेट्न लाजिमपाट गए। बजेट र नीति तथा कार्यक्रमपछि ढिलोमा 15 असारभित्र सरकार परिवर्तन गर्ने विषयमा एमाले र प्रधानमन्त्रीका तर्फबाट वामदेव गौतमले जिम्मा लिएपछि सहमतिको मस्यौदा बनाउने तयारी सुरु भयो। विश्लेषक झलक सुवेदीले 23 वैशाख 2073मा नयाँ पत्रिकाको एक लेखमा यस्तो लेखेका थिए। केही महिना अघि माओवादी अध्यक्ष तथा उच्चस्तरीय राजनैतिक समितिका संयोजक प्रचण्डलाई आफ्नो कुरा मनाउन नसके गिटार बजाइदिने सन्देशसहितको भारतीय एजेन्सीको धम्की खुल्ने लिखित हात पर्यो। यसलाई उनले सार्वजनिक त गरेनन्, तर केही खास संस्थालाई जानकारी गराए। यस्तो थाहा पाउनेमा प्रधानमन्त्री ओली पनि एकजना थिए। प्रचण्डले भारतीय राजदूतसँग यसबारे कुरा गरे, तर उनले पनि चित्त बुझ्दो जवाफ दिएनन्। यो धम्की प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि आएको मानिन्छ। भारत त्यतिमा मात्र सीमित थिएन। 2072 फागुनको सुरुमा भारतीय जनता पार्टीका वरिष्ठ नेता प्रोफेसर सुब्रमण्यम स्वामी काठमाडौँ आए। विशेष जहाज चार्टर गरेर आएका स्वामीसँग गुजरातका तात्कालीन मुख्यमन्त्री आनन्दीबेन पटेलका पुत्र पनि थिए, जो भारतीय प्रधानमन्त्री मोदीका विश्वासपात्र मानिन्छन्। उनीहरूले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गरे। धेरै समय चाहिँ प्रचण्डसँग लन्च मिटिङमा बिताए। के के शर्त भारतले स्वीकार गर्यो भने प्रचण्ड र दिल्लीको सम्बन्ध सहज बन्छ भन्ने उनीहरूले जान्न चाहेका थिए। उनीहरूले प्रचण्डलाई भावी प्रधानमन्त्रीका लागि तयारी सुरु गर्न आग्रह गरेका थिए, तर त्यसबेला प्रचण्ड तयार भएनन्। सुवेदीले आफ्नो लेखमा यही कुरा सङ्केत गर्न खोजेका थिए। त्यसबेला भारतीय पक्षको बुझाइ ओली प्रधानमन्त्री भए पनि राजनैतिक कमान्ड प्रचण्डसँग छ भन्ने थियो। उनीहरूले प्रचण्डलाई अफर गरिरहेका थिए। विश्लेषक झलक सुवेदीको बुझाइमा मधेस आन्दोलनलाई बचाइरहने र नाकाबन्दी लगाइरहने भारतीय पक्षको प्रयास ओलीलाई कुटेर प्रचण्डलाई तर्साउने रणनीतिको एउटा हिस्सा थियो। नेपालको तात्कालीन घटनाक्रममा प्रचण्डको विश्वास र समर्थन बिना केही पनि काम गर्न सकिन्न भन्नेमा भारतीय विश्वस्त देखिन्थे। चीनमुखी मानिएको ओली नेतृत्वको गठबन्धन तोड्ने हतियार प्रचण्डलाई प्रधानमन्त्री बनाउनु मात्र हो भन्नेमा भारतीय पक्ष जानकार थियो।
प्रचण्डको पहिलो कार्यकाल समाप्त पार्ने कटुवाल प्रकरणदेखि नै भारत र प्रचण्डबीच अनेक दाउपेच भए। प्रचण्डले भारतलाई मात दिँदै आए। झलनाथलाई प्रधानमन्त्री बनाउँदा, संविधान जारी गर्दा र ओलीलाई प्रधानमन्त्री बनाउँदा प्रचण्डले भारतलाई छक्क्याएर जितेका थिए। तर ओलीले आफू प्रधानमन्त्री भएपछि प्रचण्डको भूमिका र महत्त्वलाई कम आँक्ने गरे। प्रचण्डलाई त्यो किञ्चित मन परेको थिएन। माओवादीका मन्त्रालयमा समेत नियुक्तिमा हस्तक्षेप गर्ने गरेका ओलीले खास गरी द्वन्द्वकालीन मुद्दाका मामिलामा आफ्ना मानवाधिकार कर्मी कार्यकर्ता र न्यायालय मार्फत जे जस्तो नीति लिए त्यो प्रचण्डहरूलाई झस्काउन पर्याप्त थियो। ओलीको सरकार रहँदा आफ्नै विरुद्ध काम हुने भएपछि माओवादी तर्सिने नै भयो, जसले गर्दा प्रचण्डलाई सरकारसँगको सहकार्य तोड्न अनुकूलता सृजना हुँदै गयो। प्रचण्डले आफ्नै नेतृत्वमा सरकार बनाउन थालेको पहल यसैको परिणाम थियो। ओली नेतृत्वको सरकार ढाल्न माओवादीमा सबैभन्दा पहिला कसैले अभियान थालेको थियो भने ती थिए गोपाल किराँती। संविधान जारी भएपछि पूर्व सहमति अनुसार ओलीलाई प्रधानमन्त्री बनाउने प्रचण्डको कदममा किराँतीले समर्थन जनाएका थिए। तर ओली नेतृत्वको सरकारमा माओवादी मन्त्रीहरूको सहभागितालाई लिएर किराँतीको आपत्ति थियो। उनमा ओली सरकार ढाल्ने सोच बलियो हुँदै गयो। उनीसँग सरकार ढाल्न सक्ने त्यस्तो कुनै चमत्कारिक शक्ति त थिएन, तर प्रचारात्मक कार्य मार्फत अनुकूलता सिर्जना गरिरहे। ओली सरकारमा माओवादीका तर्फबाट उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटा, गृहमन्त्री शक्तिबहादुर बस्नेत, कृषि मन्त्री हरिबोल गजुरेल, सामान्य प्रशासन मन्त्री रेखा शर्मा, आपूर्ति मन्त्री गणेशमान पुन र सिँचाइ मन्त्रीमा उमेश कुमार यादव थिए। नेता किराँती मन्त्रीमण्डलमा थारू र जनजाति नपरेको तथा 6 जना खस आर्य समुदायका मात्रै परेकोमा असन्तुष्ट थिए। खास कुरा त किराँती आफू उपराष्ट्रपति बन्न चाहन्थे। उनको त्यो चाहना पूरा नभएको झोक समेत ओली सरकारमाथि खनिएको थियो। गृहमन्त्री शक्तिबहादुर बस्नेतले आफन्त र प्रचण्डका परिवारका सदस्यलाई चीन भ्रमणमा पठाएका थिए। पछि कुरा बुझ्दा त्यो त भूकम्प पीडितहरूको कोटा रहेछ। गृहमन्त्री बस्नेतको आलोचना झनै बढ्दै गयो। गृहमन्त्री बस्नेतमाथि पार्टीभित्र दबाव बढ्दै थियो। माओवादीका एक नेताले प्रचण्डलाई सोधेछन्, तपाईँ गृहमन्त्री बस्नेतसँग यति असन्तुष्ट र यति अविश्वसनीय देखिनुहुन्छ, मन्त्री चाहिँ किन बनाएको? प्रचण्डले अचम्मको जवाब दिएछन्, गृहमन्त्री नबनाएको भए उनी बाबुराम नयाँ शक्तितिर जान्थे। 2073 वैशाख 16 र 17 गते माओवादीको स्थायी समिति बैठकमा औपचारिक रूपमा ओली सरकार ढाल्ने प्रस्तावले प्रवेश पायो। ओली सरकार ढाल्ने अघोषित अभियान चलाएका गोपाल किराँतीले बैठकको पहिलो दिन प्रस्ताव गरे, अब ओलीलाई दिएको समर्थन फिर्ता लियौं। ओली सरकार ढाल्ने दिल्लीको पनि योजना थियो, तर किराँतीको दिल्लीसँग राजनैतिक सम्बन्ध चाहिँ थिएन। ओली सरकार ढाल्न दिल्लीसँग राजनैतिक सम्बन्ध बनाएका कृष्णबहादुर महरा र वर्षमान पुनले किराँतीको प्रस्तावमा मौन समर्थन जनाए। यो बैठकमा नारायण काजी श्रेष्ठ, टोपबहादुर रायमाझी, शक्ति बस्नेत र गिरिराजमणि पोखरेलले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिनुको साटो एमालेसँग एकता गर्नुपर्ने धारणा राखे। गृहमन्त्री बस्नेतले भने पार्टी बैठकमा भएको वातावरण बनाउन खोजे, यसले सरकारको निरन्तरतामा सहयोग पुग्ने उनको बुझाइ थियो। त्यस दिनको बैठकमा सहभागी एक नेताका अनुसार गृहमन्त्री बस्नेतले भनेका थिए, ओली नेतृत्वको सरकार ढाले एक सातामा लोकतन्त्र जान्छ। म गृहमन्त्री छु, मैले देखे राजा फर्केर आउँछ, मसँग सबै सूचना छन्, त्यस्तो गल्ती नगरौँ, यही सरकारलाई निरन्तरता दिएर अघि बढौँ। अझै भने कसैलाई कुनै पद दिलाउन मैले मन्त्री पद किन छाड्नु? दोस्रो दिन टोपबहादुर रायमाझीले आफ्नै पार्टी सहभागी सरकार ढाल्ने खुला अभियान चलाउने गोपाल किराँतीमाथि कारवाहीको माग गरे। किराँतीले जवाफ दिए, मैले अध्यक्ष कमरेडको सल्लाहमा गरेको हुँ। किराँतीको उत्तरले प्रचण्डलाई अप्ठ्यारोमा पार्यो। बीचमै प्रचण्ड बोले, सामान्य रूपमा आफ्ना फरक मत राख्नुहोस् भनेको हो, उहाँले अभियान नै चलाउनु भयो। लोकतन्त्रमा मान्छेका बोल्न पाउने अधिकारलाई पुरै रोक्न कहाँ मिल्छ? मैले अध्यक्षको हैसियतले पनि त्यसो गर्न मिल्दैन। किराँतीले आफूलाई कसैले कारवाही गर्नै नपर्ने, ओली सरकारमा रहिरहे माओवादी नै समाप्त हुने हुँदा आफैले पार्टी छाड्ने जिकिर गरे। अचम्मित भएका प्रचण्डले दुई पटक किराँतीलाई सोधे, तपाईँले साँच्चै पार्टी छाड्न लागेको हो? किराँतीमाथि अरू मन्त्रीहरू पनि खनिए। बैठक तनावपूर्ण भयो। त्यस दिनको बैठकमा उब्जेको आक्रोश किराँतीले यस पंक्तिकारको भेटमा यसरी सुनाएका थिए। चारैजना नारायणकाजी, टोपबहादुर बस्नेत र गिरिराज मणिलाई एक एक मुक्का दिउँ जस्तो रिस उठेको थियो। चारजनाले कुटलान भनेर म पछाडि हटे। शारीरिक रूपमा अलि बलियो भएको भए एक एक दनक दिन्थे। मूर्खहरू कुरा बुझ्ने होइनन्, 2-4 महिना मन्त्री पद खान पार्टी नै सिद्ध्याउनतिर लागे। युटर्न गरेर ओलीको रक्षा कवच।
2065मा प्रचण्ड प्रधानमन्त्री भएकोमा किराँती खुसी थिएनन्। दोस्रो वा तेस्रो तहको नेतालाई प्रधानमन्त्री बनाएर प्रचण्ड कार्यकारी राष्ट्रपतिकै पक्षमा बस्नु पर्थ्यो भन्ने उनको धारणा थियो। तर ओली सरकार ढालेर चाहिँ जसरी पनि प्रचण्ड प्रधानमन्त्री बन्नुपर्छ भन्नेमा उनको मत थियो। 2072-73मा माओवादीलाई धेरै हेपिएको निष्कर्षपछि किराँती एकै महिनाका लागि भए पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभियानमा लागेका थिए। 23 वैशाख 2073को बिहानै 8 बजे प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बोलाएका थिए। पार्टी हेडक्वार्टर जाउँ नभनेसम्म नजाने गरी माओवादीका मन्त्रीहरू पुल्चोकस्थित उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको क्वार्टरमा कर्किएर बसे। त्यति नै बेला प्रचण्डले टोपबहादुरलाई आफ्नो निवास लाजिमपाटमा बोलाए। प्रधानमन्त्रीलाई साँझसम्म बैठक सार्न भनियो। प्रधानमन्त्रीले बैठक साँझ 6 बजेसम्मका लागि स्थगित गरे। उता कङ्ग्रेस पनि माओवादीसँग सहमति गर्न प्रतीक्षारत थियो। देउवा निवास बुढा नीलकण्ठमा देउवा र प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गर्ने योजना थियो। त्यस अगाडि नै यो सूचना प्रधानमन्त्री ओलीले पाएका थिए। देउवा निवासमा देउवासँग विमलेन्द्र निधि र रमेश लेखकको अनौपचारिक कुराकानी भइरहेका बेला वर्षमान पुनले लेखकलाई फोन गरे, बर्बाद भयो, कुरा बिग्रियो। वर्षमानको फोन आए लगत्तै शेरबहादुर देउवा, विमलेन्द्र निधि र रमेश लेखक प्रचण्ड निवास लाजिमपाट पुगे। विमलेन्द्र बोले, तपाईँले यसरी धोका दिने, अब नैतिकता भन्ने कुरै रहेन। 10-15 मिनटको संयुक्त अनौपचारिक कुराकानीपछि प्रचण्डले प्रस्ताव गरे, म र शेरबहादुरजी भिन्नै कुरा गर्छौँ। त्यसपछि देउवा र प्रचण्ड अर्को कोठामा गए। प्रचण्ड बिस्तारै बोलेका थिए, देउवा चर्किए, तपाईँले मलाई यसरी धोका दिने, अब कसरी विश्वास हुन्छ? प्रचण्डले देउवालाई तत्काल आफू प्रधानमन्त्री बन्न नसक्ने जानकारी गराए। निधि र लेखकले देउवाका धेरै कुरा सुने। प्रचण्ड र देउवाबीच 8-10 मिनट कुराकानी भएपछि फेरि उनीहरू निधि र लेखक भएकै कोठामा आए। लेखकले सोधे, दुईजनाबीच केही प्रगति भयो त? देउवाले जवाफ दिए, उहाँ प्रचण्डले सकिन भन्नुभयो, अब सकियो, हामी जाउँ। लाजिमपाटबाट कङ्ग्रेस नेताहरू फेरि बुढा नीलकण्ठ गए। रमेश लेखकले देउवा र निधिका अगाडि प्रस्ताव राखे, माओवादीले धोका दियो, अब एमालेसँग कुरा गरौँ। देउवाले गर्नुस् भने। त्यसपछि लेखकले एमालेका नेताहरूसँग 2-3 चरणमा कुरा गरे। माओवादीले धोका दिएको रिसमा कङ्ग्रेसले गरेको कुराकानीलाई एमाले नेताहरूले गम्भीरतापूर्वक लिएनन्। माओवादी स्थायी कमिटिमा एक सदस्यले कफी गफमा सुनाएअनुसार भारतीय प्रधानमन्त्री मोदीले जसरी पनि ओली सरकारको विस्थापन खोजेका थिए र त्यसका लागि कार्डका रूपमा प्रचण्डलाई प्रयोग गर्न चाहेका थिए। प्रचण्डलाई माया गरेर प्रधानमन्त्री बनाउन खोजेका थिएनन्। यो कुरा बुझेर होस् वा नबुझेर प्रचण्डले ओली सरकारलाई निरन्तरता दिने गरी युटर्न गरे। यसपछि माओवादी ओली सरकारको बचाउ गर्नतिर लाग्यो। प्रचण्डले पार्टी बहुमतीय सरकारको नेतृत्व गर्न तयार नरहेको भन्दै सहमतीय सरकारको आवश्यकताबारे तर्कहरू पेश गर्न थाले। यावत घटनाक्रममा माओवादीलाई फेस सेभिङ चाहिएको थियो। एमालेसँग कुनै नयाँ सहमतिको खाँचो थियो। यसका लागि नारायण काजी श्रेष्ठ, वर्षमान पुन र जनार्दन शर्मा खटिए। एमालेका तर्फबाट वामदेव गौतम अगाडि सरे। उनीहरूले 23 वैशाखको दिनपछि छलफल गरेर एउटा मस्यौदा बनाए। त्यसै दिन प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गरेर सरकार ढाल्ने योजना असफल भएको सन्देश दिए। प्रचण्डले पनि कार्ल मार्क्सको जन्मदिवसका सन्दर्भमा भएको एक कार्यक्रममा गएर आफ्नो कदमको बचाउ गर्दै भने, राष्ट्रिय सहमतिको सरकार बनाउन सबै दलहरू तयार छन् भने त्यो राम्रो कुरा हो। कङ्ग्रेसको प्रस्तावलाई मैले धन्यवाद भनेको छु, तर अरू पनि दलहरू राष्ट्रिय सहमतिको सरकार बनाउन तयार देखिएनन्। यो प्रक्रियामा व्यवधान ल्याउने हाम्रो कुनै उद्देश्य थिएन। अहिले हामीलाई संविधान कार्यान्वयनको चुनौती, परिमार्जनको चुनौती, पुनर्निर्माणको चुनौती, जनताको आर्थिक समृद्धिलाई सम्बोधन गर्ने चुनौतीको सामनाका लागि राष्ट्रिय एकताको खाँचो छ। 23 वैशाख 2073मा दोस्रो तहका नेताहरूले तयार पारेको मस्यौदामाथि शीर्ष नेताहरूले बालुवाटारमा छलफल गरे। 4 घण्टा लामो छलफलका बीचमै नेताहरूले रातिको खाना सरकारी निवासमै खाए र राति 10:45 बजे 9 बजे सहमति तयार पारे। ओली र प्रचण्डले हस्ताक्षर गरे। ओली सरकार बचाउन तयार पारिएको 9 बुँदेमा अर्को सरकारको विषयलाई पहिलो बुँदामा समेटिएको थियो, जसमा भावी सरकारका विषयमा माओवादीको चासो र ओली सरकार बचाउने एमालेको लचकता देखिएको थियो। माओवादीले सरकारबाट बाहिरिनका लागि जे जे विषयलाई हतियारका रूपमा उठाएको थियो, एमाले नेताले सहर्ष स्वीकार गरिदिए। माओवादीका एक स्थायी समिति सदस्यले बताएअनुसार सत्ता समीकरण फेरबदल हुनबाट रोक्न नारायण काजी श्रेष्ठले भूमिका खेलेका थिए। 9 बुँदे सहमति अघि नै कङ्ग्रेस नेताहरूले प्रचण्डले धोका दिएको निष्कर्ष निकाले। सभापति र संसदीय दलको नेता भएपछि देउवाले चालेको पहिलो कदममै असफल भएको उनले महसुस गरे। बिना शर्त प्रधानमन्त्री बनाउँछौँ भन्दा पनि प्रचण्डले धोका दिएको देउवा पक्षको बुझाइ थियो। यो कुरा देउवा निकट नेताहरूले 23 वैशाख 2073मा संसद परिसरमा माओवादीका दोस्रो तेस्रो तहका नेताहरूलाई सुनाएका थिए। त्यति मात्र होइन, भविष्यमा प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्न कठिन हुने सन्देश समेत ती नेताहरूले दिए।
नाटकीय रूपमा गठबन्धन कायम रहने गरी राजनैतिक घटनाक्रम विकसित भएपछि माओवादी नेता लोकेन्द्र विष्टले फेसबुकमा लेखे, यो हावाहुरीको लहर प्रकृति पनि कस्तो पत्याइ नसक्नु, जानी नसक्नु, बुझी नसक्नु, हेरी नसक्नु, सोची नसक्नु, कति नाटकीय, कति तरल, कति ग्यास, बाफ रे बाफ। सरकारलाई निरन्तरता दिने निर्णयबाट कृष्णबहादुर महरा, वर्षमान पुन र गोपाल किराँती लगायत नेता असन्तुष्ट थिए। महरा र पुनले त सरकार ढाल्ने सहमति पत्र बनाउन कंग्रेस नेताहरू विमलेन्द्र निधि र रमेश लेखकसँग मिलेर काम नै गरेका थिए। किराँतीले 24 वैशाख 2073मा नयाँ पत्रिकामा प्रकाशित आफ्नो अन्तर्वार्तामा पार्टी युटर्न हुनुको कारण खुलाउँदै भने, अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने हो भने आफूलाई कार्यवाहक अध्यक्ष दिनुपर्ने लबिङमा पार्टीभित्रकै केही नेता लागे। त्यस्तै केहीले ओली सरकार ढल्ने हो भने देशमा फेरि राजतन्त्र फर्किनेसम्मका चेतावनीयुक्त धारणा अध्यक्ष समक्ष राखे भन्ने आएको छ। स्थायी समिति हुँदै पदाधिकारी तहको बैठकबाट सरकारको विकल्प खोज्ने निर्णय गरिएको थियो। तर एक्कासी भएको युटर्नले पार्टीलाई फाइदा गर्दैन, यसले पार्टीलाई झन सङ्कटमा धकेल्नेछ। यो निर्णयले एक नम्बरको पार्टी बनाउने प्रचण्डको सपना तुहाइदिन्छ। कार्यवाहक पार्टी अध्यक्षको कार्ड भने माओवादी बैठकमा नारायण काजी श्रेष्ठले फालेको बताइन्छ। श्रेष्ठले भनेका थिए रे, तपाईँ प्रधानमन्त्री हुने हो भने मलाई कार्यवाहक पार्टी अध्यक्ष दिनु पर्यो, नत्र यसपटक म तपाईँलाई सहयोग गर्दिनँ। माओवादी र एमाले बीच भएको 9 बुँदे सहमतिले ओली सरकार बचेपछि माओवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले खुसियाली मनाए। 9 बुँदे सहमति भएको अर्को दिन माओवादीका मन्त्रीहरूले निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीको ललितपुर स्थित निवासमा डिनर बैठक गरे। 26 वैशाख 2073मा कान्तिपुर दैनिकमा प्रकाशित अन्तर्वार्तामा वामदेव गौतमले सरकार ढाल्न भारत लागेको दावी गरे। सार्वजनिक रूपमै भारतलाई सरकार ढाल्ने कार्यमा दोषी ठानिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा चर्चा बटुल्यो। यो अन्तर्वार्तामा नेता गौतमले 9 बुँदेमा सहमतिको सरकार बनाउने भन्ने विषय छ, यो सरकार फेर्ने भनेको हो भन्ने प्रश्नको जवाफ सिधा सिधा दिए। सहमतिको सरकार बनाउने प्रयत्न हुन्छ, सहमतिको सरकार बन्दैन भने प्रचण्डको नेतृत्वको सरकार बन्छ, खास समयमा, फलानु दिन भन्ने छैन। केपी ओलीले छोडिदिनुहुन्छ र प्रचण्ड त्यो ठाउँमा आउनुहुन्छ, हाम्रो त्यो समझदारी छ। त्यो समय कहिले भन्ने छलफल गरेर टुङ्गो हुन्छ। सम्भावना यो पनि छ कि प्रचण्डजीले पुरै कार्यकाल नेतृत्व गर्नुहोस् भनेर केपी ओलीलाई भन्न पनि सक्नुहुन्छ। होइन मै बन्छु भन्नुहुन्छ भने हामी अहिलेकै समीकरण कायम राखेर उहाँलाई प्रधानमन्त्री बनाउन तयार छौँ। नेपालको राजनीतिलाई भारतीय मिडियाले चासोका साथ हेरेका थिए। उनीहरूको ध्यान ओली सरकार बचाउनका लागि बेजिङको भूमिका देखाउनमा केन्द्रित देखिन्थ्यो। जस्तो कि 29 वैशाख 2073मा भारतीय पत्रिका हिन्दुस्तान टाइम्समा प्रकाशित रिपोर्टमा वैशाख 22 र 23को बिहानको बीचमा प्रचण्डमा आएको नाटकीय परिवर्तनका लागि चिनिया पक्ष जिम्मेवार भएको दावी थियो। रिपोर्टमा प्रचण्डको युटर्नमा आन्तरिक पक्षको साथसाथै चिनिया सुझावले भूमिका खेलेको तथा नेपालको राजनैतिक अवस्थाबारे चीनले पहिलो पटक आफ्नो स्पष्ट धारणा राखेको उल्लेख थियो। रिपोर्टमा चिनिया कूटनीतिज्ञले नारायणकाजी श्रेष्ठ र वामदेव गौतमलाई भेटेको र त्यसपछि उनीहरूले नै ओली र प्रचण्डबीच समन्वय गर्ने भूमिका खेलेको दावी थियो। नामै किटेर भारतीय पत्रिकामा यस्तो रिपोर्ट आएको अर्को दिन 30 वैशाख 2073मा नारायण काजीले हात्तीवनस्थित आफ्नै निवासमा सीमित पत्रकारसँग अन्तर्क्रिया गरे। उनले ओली सरकार बचाउन चीनले सहयोग गरेको अस्वीकार गरे। राष्ट्रपति विद्या भण्डारीको भारत भ्रमण रोक्ने र दीप कुमार उपाध्यायलाई फिर्ता बोलाउने ओली सरकारको निर्णय सुझबुझपूर्ण नभएको नारायण काजीको तर्क थियो। असहमतिको अर्को इनिङ। 9 बुँदे सहमतिको एक महिना नपुग्दै एमाले माओवादी बीच फेरि मतभेद देखिन थाल्यो। भद्र सहमति सोचे जस्तो भद्र रहेन, झन्झन अभद्र हुँदै गयो। 9 बुँदे सहमतिको सार ओलीले प्रचण्डलाई यथोचित समयमा वा यथाशीघ्र सत्ता हस्तान्तरण गर्नु हो भन्ने माओवादी पक्षको दावी थियो। एमाले त्यो स्वीकार गरेन। एमाले र माओवादी बीच विवादको असर मन्त्री परिषदमा देखिन थाल्यो। जस्तो 20 जेठ 2073को मन्त्री परिषदमा माओवादीका तर्फबाट सिँचाइ मन्त्री उमेश यादव मात्रै सहभागी थिए। अन्य 7 मन्त्री बैठकमै गएनन्। त्यसै दिन माओवादीको पोलिट ब्युरो बैठक थियो। मन्त्रीहरूले पोलिट ब्युरो बैठकमा सहभागी हुन गएको बताए पनि मन्त्री परिषद बहिष्कार मार्फत प्रचण्डले प्रधानमन्त्री ओलीमाथि भद्र सहमति पालनाका लागि दबाब दिएको सजिलै बुझ्न सकिन्थ्यो। 23 जेठ 2073को बिहान प्रचण्डले ओलीसँग कुरा गरे, तर कुराकानी सकारात्मक हुन सकेन। दिउँसो पार्टी निकट नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको महाधिवेशनको उद्घाटन कार्यक्रममा प्रचण्डले असन्तुष्टि पोखे। हामीलाई पदभन्दा राष्ट्रिय एकता चाहिएको छ। भोलिपल्ट पोखरा पुगेर उनले थप प्रष्ट भाषामा भने, संविधान बन्ने बेलामा सहमति हुँदा पनि प्रचण्ड राष्ट्रपति हुने शर्तमा सहमति भएको हो भन्ने हल्ला चलाइयो। अहिले प्रधानमन्त्री पाउनका लागि सहमति भएको भन्ने हल्ला चलाइएको छ, तर त्यस्तो केही होइन। म सहमतीय सरकार बाहेक बहुमतीय खेलमा छैन र त्यस्तो सरकारको नेतृत्व पनि गर्दिन। मेरै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने छैन। जसको नाममा सहमति जुट्छ उसैको नेतृत्वमा सरकार बन्छ।
16 असार 2073मा बाँके पुगेर प्रचण्डले प्रधानमन्त्री ओलीको कार्यशैलीतर्फ सङ्केत गर्दै राजनैतिक नेतृत्वमा देखा परेको अहंकारले गर्दा राष्ट्रिय एकता कायम गर्न समस्या देखा परेको बताए। अर्को दिन प्रचण्डका विश्वासपात्र नेता जनार्दन शर्माले 9 बुँदे सहमति कार्यान्वयन नभए बजेट पास हुन नदिने चेतावनी दिए। ओली सरकारप्रति वर्षमान पुन, जनार्दन शर्मा र गोपाल किराँती सुरुदेखि नै नकारात्मक थिए। तर 18 असारमा लाजिमपाटमा बोलाएर प्रचण्डले पुन र शर्मालाई भने, हल्ला गरेर कुरा बिग्रन्छ कि ख्याल गर्नुहोस् है। 17 असार 2073मा प्रचण्ड प्रधानमन्त्री ओली भेट्न बालुवाटार गए। यो भेटपछि भने प्रचण्डको मुड बदलियो। ओली बडो अप्ठ्यारो र ज्याद्रो मान्छे हो भन्ने भान पर्यो। प्रचण्डले अब अर्को मुभ गर्ने मन बनाए। त्यसैअनुसार भोलिपल्टै पार्टी केन्द्रीय कार्यालयको बैठक बोलाएर ओलीसँगको संवाद सुनाए। प्रधानमन्त्री ओलीसँग मैले यस विषयमा कुराकानी गरेँ। हामीसँग भएको लिखित र भद्र सहमति पालना नभएकोमा निकै गम्भीर भएर विषय राखेँ। तर ओलीले अहिले आएर 3 बुँदे भद्र सहमति थाहै नभएको बताउनु भयो। मलाई थाहै छैन कुन सहमतिको कुरा गरेको, कहाँ भएको थियो त्यस्तो सहमति भनेर उहाँ प्रस्तुत हुनुभयो। यो त सिधै छलकपट भयो। त्यसपछि प्रचण्डले संक्षिप्त व्याख्यासहित यस्तो नयाँ प्रस्ताव अगाडि सारे। एमालेसँग वामपन्थीहरूको सरकार बनाउने, लामो समयसँग सहकार्य गरेर जाने उद्देश्यका साथ दुवै पार्टीका शीर्ष नेताको टिम नै बसेर निष्कर्षमा पुगेका थियौँ। शान्ति प्रक्रियाका मुद्दा, संविधान कार्यान्वयन लगायतका विषयमा केन्द्रित रहेर साझा अवधारणासहित सत्ता गठबन्धन बनाएका हौँ। तर उसले सहमति कार्यान्वयन गरेन। फेरि वैशाखमा 9 बुँदे लिखित सहमति गर्यो। त्यसै बेला दुई पार्टीबीच 3 बुँदे भद्र सहमति भएको थियो। त्यो सहमतिमा सरकारको नीति तथा कार्यक्रम र बजेटसम्म ओलीजी प्रधानमन्त्री हुने र त्यसपछि हामीलाई सत्ता हस्तान्तरण गर्ने कुरा थियो। तर अहिले ती केही पनि कार्यान्वयन भएनन्। अब नयाँ प्रक्रिया सुरु गरौँ, सकभर राष्ट्रिय सहमतिमा जोड दियौँ, भएन भने सहमति अनुसार एमालेसँगै छलफल गरी सरकार हस्तान्तरण गर्ने दिशामा जाउँ। त्यो पनि भएन भने नयाँ कोर्सबाट मुद्दा मिल्नेसँग सहकार्य गरेर अगाडि बढौँ। कङ्ग्रेस र मधेसवादी दलसँग सहकार्य गरेर अगाडि जाने विकल्प पनि हामीसँग खुल्ला छ। प्रचण्डले यस्तो प्रस्ताव अगाडि सारेपछि त्यस दिनको बैठकले सरकार सम्बन्धी सम्पूर्ण निर्णय लिन सक्ने अधिकार प्रचण्डलाई दियो। प्रचण्डले पार्टीभित्रका निर्णय र ओलीसँग बिग्रिएको सम्बन्धबारे कङ्ग्रेस सभापति देउवासँग संवाद गरिरहेका थिए। त्यसैले नयाँ सरकारको विकल्पमा कङ्ग्रेस नेताहरूको दौडधुप सुरु भएको थियो। कङ्ग्रेस कुनै पनि हालतमा ओली नेतृत्वको सरकारबाट स्थानीय चुनाव गराउने पक्षमा थिएन। ठिक यही बेला माओवादी बाहेक प्रधानमन्त्री ओलीले आफ्नै पार्टीभित्रको असन्तुष्टि पनि झेल्नु परेको थियो। माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी कङ्ग्रेस र मधेसी मोर्चासहितको राष्ट्रिय सहमतिको सरकार गठनका लागि प्रस्ताव गरे। मधेसी, थारू, आदिवासी जनजाति लगायत आन्दोलनप्रति अनुदार भएर प्रस्तुत हुने ओलीका लागि यो अर्को सङ्कट थियो। 18 असार 2073को राति नयाँ गठबन्धनका विषयमा भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायको निवासमा कङ्ग्रेस र माओवादीका नेताबीच गोप्य छलफल भयो। 20 असार 2074मा नयाँ पत्रिकामा वामदेव गौतमको अन्तर्वार्ता छापियो। उनले माओवादी र एमाले बीचको 9 बुँदे सहमति र भद्र सहमति कार्यान्वयनमा माओवादीको असन्तुष्टिप्रति सो सहमति निर्माणमा भूमिका खेल्ने नेताको हैसियतमा यसरी स्पष्ट पारे। त्यसबेला सहमति भएकै हो। राजनैतिक पार्टीहरूका बीचमा भएका सबै कुरा लिखित नै हुनुपर्छ भन्ने छैन। सबैभन्दा ठूलो कुरा प्रतिबद्धता हो। मैले त्यति बेला नै त्यो प्रतिबद्धता खुलेरै व्यक्त गरेको हुँ। त्यही सहमतिका कारण सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाएको हो भन्ने प्रति मलाई कुनै कन्फ्युज छैन। लिखित र भद्र दुवै सहमति भएको हो भनेर मैले पार्टीमा पनि प्रष्टैसँग भनेको छु। वामदेव गौतमले सत्य ओकलेपछि ओली झनै अप्ठ्यारोमा परे। उनले ढाँटछल गर्ने ठाउँ बाँकी रहेन। भद्र सहमति पालना गर्न बाध्य हुनुपर्ने स्थिति आयो, तर उनी त्यो पालना गर्ने पक्षमा थिएनन्। तसर्थ एमाले माओवादी सहकार्य अब लामो जाँदैन भन्ने सबैलाई परिसकेको थियो। वामदेव गौतमको अन्तर्वार्ताले एमाले भित्रकै अन्तर्विरोधलाई उजागर गर्थ्यो। 21 असारमा प्रचण्डले पार्टीको पोलिट ब्युरो बैठक बोलाए। उनले पार्टी बैठकमा विकल्प खोज्ने सङ्केत गर्दै भने, निरीह भएर सरकारमा बस्नुभन्दा बाहिरै बसेर जनताको पक्षमा आवाज उठाउनु उपयुक्त हुन्छ। भोलिपल्ट अरू घटनाक्रमले माओवादी कङ्ग्रेसबीच गठबन्धन बनाउने दौडधुप ओझेलमा पर्यो। कारण देखियो, त्यसै दिन एक दैनिक पत्रिकामा मानव तस्करीमा तानिए 8 सांसद शीर्षकमा छापिएको समाचारमा माओवादी सांसदका नाम जोडिनु। मिडियामा यो विषय आएपछि त्यसै दिन माओवादीले 7 दिनको म्याद दिएर अमिक शेरचनको नेतृत्वमा कृष्णबहादुर महरा र पम्फा भूषाल रहेको 3 सदस्यीय छानबिन समिति बनायो। त्यसै दिन सिन्धुपाल्चोकमा ठूलो पहिरो गयो र धेरै मानवीय क्षति भयो। कङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला गम्भीर बिरामी भए। तेस्रो दिन माओवादी पोलिट ब्युरो बैठकको निर्णय आयो। शान्ति प्रक्रिया, पुनर्निर्माण, आन्दोलनरत मधेसी, थारू र जनजाति जनताका सकारात्मक माग सम्बोधन गर्न तथा विभिन्न तहका निर्वाचन सम्पन्न गर्न राष्ट्रिय राजनैतिक सहमति र सहमतिको सरकार जरुरी भएको निष्कर्षमा पार्टी पुगेको छ। त्यसको पहल कदमी लिने निर्णय भएको छ।
बैठक समापन गर्दै प्रचण्डले भने, अहिलेको सरकार ढलिहाल्यो, अर्को पक्षसँग एलायन्स बन्न लागिसक्यो, कङ्ग्रेससँगको संवाद नजिक पुग्यो भन्ने जस्ता सस्ता अभिव्यक्ति दिने काम गर्दै नगर्नुहोला। हामीले माओवादी र राष्ट्रको हितमा जे गर्दा उपयुक्त हुन्छ त्यही निर्णय गरेर जानुपर्छ। हामीले सरकारका विषयमा हाम्रै नेतृत्व वा अरू कसैको नेतृत्व भनेर हुँदैन। देश र माओवादी पार्टीको हितमा हुने निर्णयमा हामी लचिलो हुन सक्नुपर्छ। प्रचण्डले संविधान कार्यान्वयनका लागि नयाँ ऐन बनाउन, संविधान अनुसार 7 माघ 2074सम्म तीनवटै तहको निर्वाचन सम्पन्न गर्न दलहरूका बीचमा सहमति अनिवार्य ठानेका थिए। एमाले र माओवादीका खटपटलाई प्रधानमन्त्री ओलीका अभिव्यक्तिले थप पेचिलो बनाउँथ्यो। 24 असार 2073मा प्रधानमन्त्री ओलीले देश सङ्घीयतामा गएपछि जनतालाई प्रभावकारी सेवा तथा सुविधा दिन नसके बाख्रालाई भैँसीको सिङ हाले जस्तो हुन सक्छ भन्ने अभिव्यक्ति दिए। माओवादी नेताहरू गम्भीर भए। काभ्रेको धुलीखेलमा सङ्घीयतामा प्रशासनिक पुनर्संरचना गोष्ठीमा ओलीले सङ्घीय, प्रदेश र स्थानीय सरकार ठूलो भएकाले मुलुकले धान्न नसक्ने समेत बताए। ओली सरकार ढाल्न लागि परेका माओवादीका नेता वर्षमान पुनले 25 असार 2073मा रातोपाटी अनलाइनलाई दिएको अन्तर्वार्ता मार्फत ओलीलाई जवाफ दिए। केपी ओलीजीको त सिंहदरबारमा फोटो पनि नझुन्डिने भइसकेको थियो, अप्रिय रूपले भन्दा। त्यो फोटो झुन्ड्याउने व्यवस्था हामीले गर्यौं, काँध थाप्यौं, अनि आज त उहाँले मानौ 2/3 ल्याएर आफै सिंहदरबारमा पुगेको जस्तो गर्नुभएको छ। यो दुनियाँ उहाँले नै चलाए जस्तो ठान्नु भएको छ। हामीले एकैछिन काँध छोडेको दिन कहाँ झर्नुहुन्छ, भोलि हुनुपर्ने कहाँ हो? प्रचण्ड पुत्र प्रकाश राजनीतिक भेटघाट र नयाँ समीकरणको सम्भावनाबारे जानकार थिए। 25 असारमा प्रकाशले भविष्यतर्फ सङ्केत गर्दै सामाजिक सञ्जालमा लेखे, राजनीति भनेको पनि रिस्क लिनु हो। राजनीतिज्ञले रिस्क लिन जरुरी पनि छ, तर कहिलेकाहीँ त्यो रिस्कले सही मार्गतिर पनि लग्छ, कहिले गलत मार्ग। तर रिस्क लिए मात्र अघि बढिन्छ। एकपल्ट फेरि हामी रिस्कसहित हाम फाल्न जरुरी छ जस्तो लाग्छ। यो समयको माग पनि हो। उनको स्ट्याटसपछि यस पंक्तिकारको प्रकाशसँग सम्पर्क भएको थियो। उनले एक दुई दिनमै ओली सरकारको विकल्प खोजिने योजना तय भएको सुनाए। 26 असार 2073मा प्रचण्ड निवास लाजिमपाटमा माओवादीको केन्द्रीय कार्यालय टिमको बैठक बस्यो। 3 घण्टा छलफल भयो। अर्को दिन सरकारबाट बाहिरिने करिब करिब तय भयो। अर्को दिन बिहान 7 बजे पुनः बस्ने भन्दै बैठक सकियो। बैठक सकेर प्रचण्ड केही नेतासहित बालुवाटार गए। त्यहाँ उनले प्रधानमन्त्री ओलीसँग लामो कुरा गरे र भद्र सहमति कार्यान्वयन नभए आआफ्नो बाटो लाग्नुपर्ने चेतावनी दिए। प्रचण्डले मिडियाबाट पनि सन्देश दिन खोजे। ओली सरकार ढाल्ने एक खेलाडी कृष्णबहादुर महरालाई बोल्न लगाए। 27 असार 2073मा नयाँ पत्रिकामा प्रकाशित महराको अभिव्यक्तिले सरकारमाथि बिछ्याइएको धरापको स्पष्ट सङ्केत दियो। उनले भने, हाम्रो जस्तो देशमा वाम पार्टीहरूबीचको गठबन्धन चल्दो रहेनछ। एउटै पार्टी बनाउँदा त्यो रहने देखिए पनि अलग अलग पार्टीका रूपमा गठबन्धन बन्दो रहेनछ। यस्तो गठबन्धन कायम रहँदा एकले अर्कोलाई खाने निल्ने हुँदो रहेछ। त्यसकारण सरकारको विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने हुन्छ। बिहान पत्रिकामा महराको यस्तो अभिव्यक्ति आयो। दिउँसो प्रचण्ड र देउवाबीच संवाद भयो। साँझ बालुवाटार पुगेर प्रचण्डले प्रधानमन्त्री ओलीसँग सहमतिको सरकारका लागि भद्र सहमति कार्यान्वयनबारे एमालेको अन्तिम धारणा मागे। प्रचण्डले पहिलो पटक सहमतिको सरकारका लागि बाटो खोलिदिन ओलीसँग आग्रह गरे। ओलीले लचकता देखाएनन्। माओवादी सरकारबाट समर्थन फिर्ता र कङ्ग्रेससँग नयाँ गठबन्धनको सहमति एकै दिन गर्ने तयारीमा थियो। 27 असारको दिउँसो कङ्ग्रेस र माओवादी बीच सहमतिको मस्यौदा तयार भइसकेको थियो। 23 वैशाखमा भएको 9 बुँदे सहमति अनुसार सत्ता समीकरण गर्न एमाले तयार नभएको भन्दै 28 असार 2073मा माओवादीले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लियो। माओवादी नेताद्वय जनार्दन शर्मा र हितराज पाण्डेले समर्थन फिर्ताको पत्र प्रधानमन्त्री ओलीलाई बुझाए। पत्रमा 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन नभएको हुँदा सरकारमा सहभागी रहिरहन राजनैतिक रूपले उपयुक्त नहुने उल्लेख गर्दै यस निर्णयबाट राष्ट्रिय सहमति निर्माणमा सहयोग पुग्ने विश्वास जनाइएको थियो। पत्र प्रधानमन्त्री कार्यालय पुगे लगत्तै कृष्णबहादुर महरा र प्रवक्ता पम्फा भूषालले सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरे। महराले कंग्रेसले माओवादीलाई नयाँ सरकार गठनका लागि समर्थन गर्ने पहिलो चरणको पत्र दिएको सुनाए। अर्थात् ओलीलाई पत्र बुझाउनु अघि कंग्रेससँग आवश्यक सबै सहमति भएको उनले पुष्टि गरे। नारायण काजी श्रेष्ठ भने समर्थन फिर्ता लिने निर्णयप्रति असन्तुष्ट थिए। पार्टीभित्र जहिले विपक्षी भूमिकामा बसेर प्रचण्डमाथि दबाव बनाउन सकिन्छ भन्ने उनको रणनीति रहने गर्छ। ओली सरकारमा रहेका माओवादी मन्त्रीहरू पनि पार्टीको निर्णयप्रति खुसी थिएनन्। प्रचण्ड भने समर्थन फिर्ता लिएको दिन निवासबाट बाहिर निस्केनन्। सबै भेटघाट र गतिविधि निवासमै गरे।
माओवादीको ओली सरकारलाई दिएको समर्थन फिर्ता गर्ने पत्रले एमालेमा हंगामा मचियो। समर्थन फिर्ता लिएपछि साँझ प्रधानमन्त्री ओलीले पार्टीको स्थायी कमिटी बैठक बोलाए। बैठकमा माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम जस्ता नेताले समर्थन फिर्तामा प्रधानमन्त्रीको भूमिका जिम्मेवार रहेको आरोप लगाए। गठबन्धनको खटपट उत्कर्षमा पुग्दा पनि पार्टी बैठक नबोलाएका ओलीले समर्थन फिर्ता लगत्तै भने बैठक बोलाएका थिए। ओलीले आफूमाथि लागेको आरोपको बलियो खण्डन गर्न सकेनन्। दोस्रो गुपचुपपछि ओली सत्ताच्युत। माओवादी कंग्रेसबीच 7 बुँदे सहमति थियो। सहमतिको पहिलो बुँदामा संविधान जारी भएसँगै देशभित्र देखिएको असन्तुष्टि, तराई मधेसमा भएको आन्दोलन, थारू लगायत सबै आदिवासी जनजातिका अधिकार सम्बन्धी सवाल समेतलाई दृष्टिगत गरी राजनैतिक सहमतिका आधारमा सीमाङ्कन लगायत विषयमा सम्बोधन गर्न आवश्यक संशोधन गरी संविधानको सर्वस्वीकार्यका लागि राजनैतिक सहमतिको वातावरण बनाउने थियो। दोस्रो बुँदामा संविधानले प्रत्याभूत गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयनका लागि आवश्यक नीति, संरचना र कानुनी व्यवस्था गर्ने, स्थानीय तहको संख्या र सीमाङ्कन निर्धारण गर्न गठित आयोगबाट चाँडै कार्य सम्पन्न गरी स्थानीय तहको निर्वाचन र प्रदेशसभा र संघीय संसदको निर्वाचन सम्पन्न गर्ने कुरा थियो। तेस्रो बुँदा थियो संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न गठन गरिएका सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यक्ति बेपत्ता सम्बन्धी आयोगसँग सम्बन्धित कानुन आवश्यक संशोधन गरी समाजमा शान्ति तथा मेलमिलापको स्थिति बनाउन आयोगहरूलाई प्रभावकारी रूपले कार्य गर्ने वातावरण बनाउने, सशस्त्र सङ्घर्षका क्रममा मारिएका मृतकका परिवार, बेपत्ता व्यक्तिका परिवार, अङ्गभङ्ग भएका व्यक्ति र विस्थापित भएका व्यक्तिले पाउनुपर्ने बाँकी रहेको क्षतिपूर्ति रकम उपलब्ध गराउने, सशस्त्र सङ्घर्षको अवधिका जग्गा सम्बन्धी विवाद सहमतिका आधारमा समाधान गर्ने। चौथोमा विनाशकारी भूकम्पका कारण भएको जनधनको क्षति र यसबाट उत्पन्न समस्यालाई गम्भीरतापूर्वक लिई पीडितहरूलाई राहत प्रदान गर्ने, पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई राष्ट्रिय अभियानका रूपमा तीव्र गतिमा अगाडि बढाउने थियो। पाँचौंमा थियो देशमा शान्ति, सुरक्षा र सुशासनलाई प्रत्याभूत गर्न कालोबजारी, कृत्रिम अभाव, महँगी अन्त्य गरी दैनिक उपभोग्य सामग्री सहज उपलब्ध हुने व्यवस्था गर्ने। छैठौंमा नेपालको संविधानले परिकल्पना गरे बमोजिम देशमा शान्ति, स्थिरता, सुशासनको प्रत्याभूति गर्दै आर्थिक समृद्धि तथा विकासको अभियान सञ्चालन गर्ने थियो। सातौं बुँदामा उपयुक्त प्रतिबद्धता कार्यान्वयन गर्न नेपाली कंग्रेस र नेकपा माओवादीको संयुक्त सरकार गठन गर्ने, यसका लागि नेकपा माओवादीले तत्काल एमाले नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिई आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ प्रधानमन्त्रीको निर्वाचनका लागि आवश्यक सबै प्रक्रियाहरू अवलम्बन गर्ने थियो। 29 असारमा सहमति सार्वजनिक गर्ने कंग्रेस र माओवादीको तयारी थियो, तर एक दिन अघि नै सार्वजनिक भयो। 22 वैशाखको सहमति भाँडिएको कंग्रेसले यसपटक पहिला नै सहमति मिडियालाई दियो ताकि माओवादी पछाडि फर्कन नसकोस्। 29 असार 2073 को बिहान माओवादीका तर्फबाट सरकारमा नेतृत्व गरेका उपप्रधानमन्त्री तथा ऊर्जामन्त्री टोपबहादुर रायमाझी राजीनामा लिएर बालुवाटार गए। पार्टीका तर्फबाट सरकारमा सहभागी 8 मन्त्रीको सामूहिक राजीनामा बुझाए। उनी राजीनामा पत्र बोकेर बालुवाटार पुग्दा ओली चकित भए। उनका अनुसार ओली सरकार ढल्नुका 3 कारण थिए। घटनाक्रम यति छिटो छिटो विकास हुन्छ भन्ने सायद ओलीले सोचेका थिएनन्, नत्र चकित हुनुपर्ने खासै कारण त थिएन, किनकि माओवादीले समर्थन फिर्ताको पत्र अगाडि नै बुझाइसकेको थियो। त्यसै दिन बिहान कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले माओवादीसँग भएको 7 बुँदे सहमति अनुमोदन गर्यो। दिउँसो कंग्रेस र माओवादी मिलेर संसदमा ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराए। अविश्वास प्रस्तावको प्रस्तावक प्रचण्ड आफै रहे भने समर्थक कंग्रेस सभापति शेरबहादुर देउवा। प्रधानमन्त्री ओलीले माओवादी मन्त्रीहरूले हेर्दै आएका मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाए। अल्पमतमा परेर राजीनामा दिनुपर्ने तहमा पुगेका ओलीको यो कदम आलोचित भयो। अविश्वास प्रस्ताव दर्तापछि प्रधानमन्त्री ओलीले विदेशीको इसारामा सरकार ढाल्ने खेल भएको अभिव्यक्ति दिए। 30 असार 2073 माओवादीका तर्फबाट सरकारमा ओलीसँग सहकार्य गरेका एक मन्त्रीसँग यस पंक्तिकारको भेट भएको थियो। उनले रमाइलो प्रसङ्ग सुनाए, भने हामी सबै मन्त्रीहरू सरकार ढाल्ने पक्षमा थिएनौँ। आफ्नो पार्टीले सरकार ढाल्न थालेको सूचना प्रधानमन्त्री ओलीलाई दिएका पनि हौँ, तर एमालेको ओली पक्षका नेताहरूले ठिक मुभ गर्न सकेनन्। जब उनी आफ्नो सरकार जोगाउन आफै उत्सुक थिएनन् भने भगवानले जोगाइदिने कुरा भएन। प्रधानमन्त्री ओलीले प्रचण्डको राजनैतिक मुभका सूचना माओवादीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूबाटै लिन्थे। तत्कालीन ओली सरकारमा रहेका एक मन्त्रीले यस्तै आन्तरिक सूचनाले 23 वैशाखमा ओली सरकार बचेको सुनाएका थिए। प्रचण्डका साना साना रणनीति उनकै नेताहरूले ओली कहाँ पुर्याउँथे, जसले ओलीका काउन्टर स्ट्राटेजी सफल बनाउँथे।
ओली सरकार विरुद्ध अविश्वासको प्रस्तावपछि प्रचण्डले आफ्नो नेतृत्वमा सरकार गठनको तयारी थाले। 31 असार 2073मा प्रचण्डले बिहान विजयकुमार गच्छेदारसँग भेटेर आफ्नो नेतृत्वमा बन्ने सरकारमा सहभागी हुन आग्रह गरे। गच्छेदार प्रचण्ड निवास लाजिमपाट गएका थिए। त्यसबेला गच्छेदार फोरम लोकतान्त्रिकका अध्यक्ष थिए नै, ओली सरकारका उपप्रधानमन्त्री पनि। तैपनि नयाँ सरकारमा सहभागिताको सुनिश्चितताका लागि उनी प्रचण्ड कहाँ पुगेका थिए। 30 असार 2073को साँझ आफ्नै निवासमा सीमित पत्रकार बीच प्रचण्डले आफ्नो पछिल्लो कदमबारे खुलस्त कुरा राखे। राष्ट्रपतिको भारत भ्रमण रद्द गर्दा र भारतका लागि राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउँदा एमाले आफूहरूसँग सल्लाह नगरेको खुलासा गरे। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनुभन्दा आफूहरू विरुद्ध षड्यन्त्र सुरु भएपछि सरकार छोड्नै पर्ने बाध्यतामा पुगेको उनको भनाइ थियो। ओलीको राष्ट्रवादी छविमाथि प्रचण्डले यस्तो हमला गरे। नक्कली राष्ट्रवादले जहिले पनि नेपालमा क्षतविक्षत बनाउने र कमजोर बनाउने काम मात्र गरेको छ। आफूलाई खुलेआम गणतन्त्रको पक्षधर भन्न नरुचाउने, सङ्घीयताको विरोधी भन्न रुचाउने, धर्मनिरपेक्षता चाहिएन भन्ने, समानुपातिक समावेशिता सुन्दा एलर्जी नै हुने प्रवृत्तिको नाता सम्बन्ध गहिरो गरी हेर्नुभयो भने पुराना राजावादीसँग छ। राष्ट्रवाद र वामपन्थको कभर लिए पनि गणतन्त्र विरोधी, राजतन्त्रका पक्षधरसँग, सङ्घीयताका विरोधीसँग, समानुपातिक समावेशीका मान्यताका विरोधीसँग त्यसको लगनगाँठो दह्रोसँग कसिएको देखिएको छ। माओवादीलाई जसरी पनि किच्नुपर्छ, दबाउनुपर्छ, त्यसले भनेको गर्न दिनुहुन्न भन्ने, तर सङ्घीयता विरोधी, गणतन्त्र विरोधीसँग गहिरो प्रेम देखिन्छ। भएको सहमति लागू गरौँ भन्दा नगर्ने, त्यसलाई गहिरो रूपमा अध्ययन गर्नुपर्छ। यसले मुलुकलाई फेरि एकपटक प्रतिगमनतिर लैजाने डिजाइन देखिन्छ। त्यसबेला ओलीको छवि भारत विरोधी र चीन निकट जस्तो देखिन्थ्यो। यी धारणाबारे प्रचण्डको भनाइ थियो, विगत 10 वर्षदेखि म चीनका नेताको सम्पर्कमा छु। चीनसँग भएका महत्त्वपूर्ण सहमति तथा सम्झौता गर्न हाम्रो पार्टीको पनि उत्तिकै भूमिका छ। प्रचण्ड प्रधानमन्त्री हुँदा त झन् चीन खुसी नै हुन्छ, केपी ओली हुँदाभन्दा बढी। भारतलाई देखाएर चीन र चीनलाई देखाएर भारत भन्ने प्रवृत्ति गलत छ। हामी दुवै छिमेकी मुलुकसँग समान सम्बन्ध कायम गर्न चाहन्छौँ। माओवादी र कङ्ग्रेस बीचको नयाँ सहमतिसँगै एमाले र माओवादी बीचको नयाँ चरणको आरोप प्रत्यारोप सुरु भयो। सामाजिक सञ्जालमा एक अर्का विरुद्ध कार्यकर्ताहरू आक्रामक हुन थाले। नेताले सार्वजनिक अभिव्यक्तिमा एक अर्कालाई सत्तो सराप गर्न थाले। सुभाष नेम्वाङले 2 साउन 2073मा लाजिमपाट पुगेर प्रचण्डलाई भेटी एमाले र माओवादी बीचको सम्बन्धलाई थप तिक्ततापूर्ण नबनाउने गरी अगाडि बढ्नुपर्ने प्रस्ताव राखे। माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग पनि प्रचण्ड संवादमै थिए। 3 साउन 2073मा प्रधानमन्त्री ओलीले प्रचण्ड र देउवालाई बोलाएर राजनैतिक परिस्थितिबारे छलफल गरे। भेटमा देउवा र प्रचण्डले प्रधानमन्त्री ओलीलाई राजीनामा दिन वा अविश्वासको प्रस्तावको सामना मध्ये एक रोज्न आग्रह गरे। 5 साउन 2073मा माओवादी संसदीय दलको बैठक बस्यो। प्रचण्डले माओवादी सांसदहरूलाई ओली सरकारबाट समर्थन फिर्ता लिनुको कारणबारे ब्रिफिङ गरे। राष्ट्रिय सहमतिको सरकार निर्माणको निम्ति अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन दिए। त्यसै दिन माओवादी र कङ्ग्रेसको संयुक्त बैठकले संसदमा अविश्वासको प्रस्तावको कार्यसूचीलाई पहिलो प्राथमिकतामा राख्ने अडान लियो। एमाले चाहिँ पहिला बजेट सम्बन्धी आर्थिक विधेयकमाथि छलफल गराउन चाहेको थियो। 5 साउनको संसद बैठक स्थगित भयो। 6 गते पनि दिनभरको प्रयास सफल नभएपछि फेरि स्थगित भयो। त्यसै दिन सत्ता गठबन्धनले सत्ता बचाउन कतिपय गठबन्धनलाई 52 करोडको अफर गरेको समाचार प्रकाशित भयो। एमाले विज्ञप्ति निकालेर खण्डन गर्यो। सत्तापक्ष र प्रतिपक्षको 3 दिनसम्मको आआफ्नो अडानपछि संसद सुरु गर्ने सहमति बन्यो। पहिला आर्थिक विधेयक र त्यसपछि अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूचीमा सहमति बन्यो। त्यही अनुसार 7 साउनमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 21औं संशोधन विधेयक ध्वनिमतका आधारमा बहुमतद्वारा अस्वीकृत भए। यसले संसदमा सरकारको पक्षमा बहुमत नरहेको सन्देश दियो। आर्थिक विधेयक अस्वीकृत भएसँगै सरकारमाथि थप दबाव भयो। त्यसपछि प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गरे। सभामुख ओनसरी घरतीले प्रस्तावमाथिको छलफलका लागि साउन 7, 8 र 9 गतेको समय तोकिन्। प्रस्तावमा 281 सांसदको हस्ताक्षर थियो। संसदद्वारा अविश्वासको प्रस्तावमाथि छलफल भएको दोस्रो दिन राप्रपा र फोरम लोकतान्त्रिक पनि सरकारबाट बाहिरिए। 9 साउन 2073मा अविश्वास प्रस्तावमाथि उठेका प्रश्नहरूको जवाफ दिनु पूर्व प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरे। त्यहाँबाट सिधै संसद भवन आए र सम्बोधन सुरु गरे। उनले संसदमा सम्बोधन गर्दा गर्दै भारतीय टेलिभिजन आज तकले ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएको समाचार प्रसारण गर्यो। राष्ट्रपति कार्यालयबाट लैनचौरस्थित भारतीय दूतावास, भारतीय दूतावासबाट दिल्लीस्थित भारतीय विदेश मन्त्रालय र त्यहाँबाट भारतीय मिडियामा सूचना पुगेको सम्म आरोप लाग्यो। सम्बोधन सकिनासाथ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीले दिएको राजीनामा स्वीकृत गरिन्। नेपाली मिडियाले त्यसपछि मात्रै राजीनामाको समाचार दिए।
संसदको सम्बोधनमा ओलीले समर्थन फिर्ता लिने माओवादीको निर्णयका लागि प्रचण्डमाथि नैतिक प्रश्न उठाए। जब सबै प्रतिकूलता पराजित गर्दै मुलुकलाई सामान्य अवस्थामा फर्काउने सफलता मिल्यो, तब गठबन्धनभित्रैबाट अचानक सरकार फेर्ने प्रस्ताव आयो। नीति तथा कार्यक्रम र बजेटको तयारी गर्दै गर्दा राष्ट्रपतिको भारत भ्रमणको पूर्व सन्ध्यामा सत्ता साझेदार दलका प्रमुख एक साँझ सरकार परिवर्तनको प्रस्तावसहित आउनुभयो। सरकार परिवर्तनका रहस्यमय खेल सुरु भयो। अल अफ सडन एट्याक भयो। त्यो मेरो निम्ति अप्रत्याशित मात्र होइन, आश्चर्यजनक, अकल्पनीय र दुःखद थियो। निश्चित मिसन बोकेर गठन भएको यस एकतालाई नतोड्न मैले बारम्बार आग्रह गरेँ। उच्चस्तरीय राजनैतिक समितिको संयोजक भएकाले समाधान खोज्ने दायित्व उहाँहरूको थियो, तर एकपटक पनि त्यसको बैठक नबसी अचानक र रहस्यपूर्ण ढङ्गले सरकारबाट फिर्ता हुने र सरकार विरुद्ध अविश्वासको प्रस्ताव राख्ने काम भयो। बिना औचित्य सरकार परिवर्तनको खेलमा लाग्नु, त्यो पनि धोखाधडी र छापामार शैलीमा कसरी उपयुक्त हुन सक्छ? 10 साउन 2073मा राष्ट्रपतिले प्रमुख तीन दलका नेता कङ्ग्रेस सभापति देउबा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डसँग भेट गरिन्। लगत्तै राष्ट्रपति कार्यालयबाट विज्ञप्ति जारी गरियो। विज्ञप्तिमा सहमतिका आधारमा सरकार गठन गर्न राष्ट्रपतिले एक साताको समय दिएको उल्लेख थियो। ओलीको राजीनामापछि प्रचण्ड प्रधानमन्त्री हुने करिब करिब सुनिश्चित भएको थियो। यसको असर प्रचण्ड निवास र माओवादीका वरिष्ठ नेताहरूको निवासमा देखिन थाल्यो। प्रधानमन्त्रीका लागि चुनाव हुनु पूर्व नै माओवादीभित्रका मन्त्रीका आकांक्षीहरूको दौडधुप सुरु भयो। 13 साउन 2073मा केन्द्रीय कार्यालय टिमको बैठकले सरकारमा समानुपातिक, समावेशी र चुस्त दुरुस्त खालको टिम निर्माण गर्ने निर्णय लियो। लाजिमपाटमा कूटनीतिक भेटघाट बढ्न थाले। 14 साउन 2073को बिहान लाजिमपाट पुगेर चिनिया राजदूत ऊ चुन्थाईले प्रचण्डसँग भेट गरे। त्यसै दिन दिउँसो एसियाली दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापका संस्थापक जोसे डे भेनेसियाले पेरिस डाँडामा प्रचण्डसँग भेट गरे। आफ्नो नेतृत्वमा बन्ने सरकारलाई राष्ट्रिय स्वरूप दिन चाहन्थे प्रचण्ड। सोही चाहना मुताबिक राष्ट्रपतिले सहमतिको सरकार बनाउन आह्वान गरेको छैठौँ दिन 15 साउन 2073मा बालुवाटार पुगेर काम चलाउ सरकारका प्रधानमन्त्री ओलीलाई भेटे र नयाँ सरकारमा सहभागी हुन आह्वान गरे। ओलीले कङ्ग्रेस समेत सहभागी भएको सरकारमा आफ्नो पार्टी नजाने स्पष्ट गरे। ओलीलाई भेटेर प्रचण्ड आफू राष्ट्रिय सरकारको पक्षमा रहेको सन्देश दिन चाहन्थे। 16 साउन 2073मा कान्तिपुर दैनिकमा प्रकाशित अन्तर्वार्तामा कङ्ग्रेससँगको गठबन्धनलाई प्रचण्डले स्वाभाविक माने भने, युद्ध र शान्तिको कुरो गर्दा सम्झौता तिनीहरूसँगै हुन्छ जो युद्धरत छन्। फाइट टु फिनिस, लडेर एक अर्कालाई सिद्ध्याउने पनि तिनीहरूकै बीचमा हुने हो। नेपालमा जुन शान्ति सम्झौता भयो कङ्ग्रेस र माओवादीको बीचमै भयो। वैचारिक व्यवहारिक दुवै स्तरमा सङ्घर्षरत पक्ष भनेका यिनै दुई थिए। अन्ततः सम्झौता पनि दुईटाकै बीचमा हुनु अनिवार्य थियो। ओली र एमाले भने भारतीय चासोका कारण आफ्नो सरकार ढलेको बताएका थिए। प्रचण्डले त्यसको प्रतिवाद गर्दै भने, सरकार परिवर्तन कुनै पनि देशको संसदमा गणितीय हिसाबले नै हुन्छ। बहुमतका आधारमा सरकार आउँछन् र जान्छन्। कुनै छिमेकीले जित र हारको प्रचार गर्नु आफैमा असाध्यै अपरिपक्वताको परिचायक हो। नेपालमा आफ्नै कारणले सरकार परिवर्तनको प्रक्रिया चलिरहेको छ। 18 साउन 2073मा प्रचण्डले प्रधानमन्त्री पदका लागि उम्मेदवारी दर्ता गरे। उनको उम्मेदवारीमा प्रस्तावक कङ्ग्रेस सभापति शेरबहादुर देउबा थिए। उम्मेदवारी दर्तापछि क्रान्तिकारी किसान सङ्गठनहरूको राष्ट्रिय एकता भेलामा पुगेर प्रचण्डले ओलीमाथि अर्को हमला गरे। भने, सेना समायोजन तथा हतियार व्यवस्थापन माओवादीको नेतृत्व बिना सम्भव थिएन। शान्ति प्रक्रियाको मर्म र महत्त्व माओवादीले मात्र बुझ्न सक्छ। त्यसैले यसका बाँकी काम केवल माओवादी नेतृत्वबाट मात्रै सम्भव छ। शान्ति प्रक्रिया केहीलाई आए आँप गए झटारो मात्र हो। उनीहरू यी सवालमा कहिल्यै गम्भीर भएनन्। त्यसैले पनि ओलीको सरकार ढाल्नै पर्ने भयो। प्रधानमन्त्रीको निर्वाचनका लागि मतदान सुरु हुनु पूर्व प्रचण्ड संसदमा बोले। प्रचण्डले भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रिया टुङ्ग्याउने, संविधान कार्यान्वयन, सन्तुलित परराष्ट्र नीतिको सञ्चालन आफू नेतृत्वको सरकारको प्रमुख प्राथमिकता हुने बताए। नयाँ सरकार निर्माणका लागि कङ्ग्रेस, माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धन बीच तीन बुँदे सहमति भइसकेको थियो। मधेस केन्द्रित र सङ्घीय गठबन्धनमा आबद्ध दलले समेत प्रचण्डलाई मतदान गरे। सहमतिको पहिलो बुँदामा सङ्घीय गठबन्धनले प्रस्तुत गरेका मागमध्ये संविधानसँग सम्बन्धित विषयमा सहमतिका आधारमा सरकारले संसदमा संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्ने थियो। दोस्रो बुँदामा तराई मधेसको आन्दोलनमा भएका हिंसा, हत्या, आगजनी, तोडफोड लगायतका घटनाका सम्बन्धमा सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्ने उल्लेख थियो। त्यस्तै आन्दोलनका मृतकलाई क्षतिपूर्ति र शहीद घोषणा गर्ने, घाइतेको सम्पूर्ण उपचार सरकारले गर्ने र आन्दोलनका क्रममा लागेका मुद्दा खारेजी लगायत सहमति भएको थियो। तेस्रो बुँदामा संसदमा प्रचण्डको पक्षमा मतदान गर्ने विषय थियो।
19 साउन 2073मा संसदमा मतदान भयो। प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित भए। संसदमा 573 मतदातामध्ये प्रचण्डको पक्षमा 363 मत खस्यो भने विपक्षमा 210 मत। राष्ट्रिय स्वाधीनताका लागि भन्दै प्रधानमन्त्री पदबाट 20 वैशाख 2066मा राजीनामा दिएको 7 वर्ष 3 महिनापछि प्रचण्ड पुनः प्रधानमन्त्री बने। पहिलो पटक प्रधानमन्त्री हुँदा माओवादी पहिलो पार्टी थियो र प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा माओवादी तेस्रो भएको थियो। 7 वर्षको बीचमा नेपाली राजनीतिमा धेरै खेल भएका थिए। प्रधानमन्त्री बन्ने प्रचण्डका कैयौं कोसिस असफल भएका थिए। प्रधानमन्त्री निर्वाचित भएपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट प्रचण्डलाई सबैभन्दा पहिले भारतबाट बधाई आयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर बधाई तथा सफल कार्यकालका लागि शुभकामना दिए। मोदीले प्रचण्डलाई निकट भविष्यमा भारतको भ्रमण गर्न निम्ता समेत दिए। बानेश्वरबाट लाजिमपाट निवासमा जाँदै गर्दा भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डलाई फोन गरेका थिए। प्रचण्ड लाजिमपाट पुग्दा पुग्दै ठूलो पुष्पगुच्छा लिएर चिनिया राजदूत वु चुन्थाई प्रचण्ड निवास पुगे। उनले चिनिया सरकारका तर्फबाट प्रचण्डलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना दिए। साँझ माओवादी कार्यकर्ताले पार्टी मुख्यालय पेरिस डाँडा र माइतीघर मण्डलामा दीपावली गरे। 20 साउन 2073मा प्रचण्डले पद तथा गोपनीयताको शपथ लिए र पदभार ग्रहण गरे। पहिलो मन्त्री परिषदको बैठकले 4 निर्णय गरेको थियो। पहिलो, गरिबका लागि सरकार कार्यक्रम सुरु गर्ने। दोस्रो, भूकम्प पीडितलाई पहिलो किस्ता 45 दिनभित्र दिने। तेस्रो, सबै प्राथमिक स्वास्थ्य केन्द्रमा 3 महिनाभित्र चिकित्सक पठाउने र चौथो, दलित र कर्णालीका शिशुको जन्म दर्ता गर्दा 1000 रुपैयाँ दिने। 19 साउन 2073मा निर्वाचित भई 20 साउनदेखि कार्यभार सम्हालेका प्रचण्डले 9 महिना 20 दिनपछि 10 जेठ 2074मा पदबाट राजीनामा दिए। 20 पुस 2073मा प्रचण्डले बालुवाटारमा पत्रकारसँगको अन्तर्क्रियामा आफू प्रधानमन्त्री बन्नुको कारणबारे भनेका थिए, छिट्टै राजनैतिक सहमति जुट्छ, देश नै ध्रुवीकरणमा जाने खतरा देखेपछि मैले प्रधानमन्त्री स्वीकार गरेको हुँ। म प्रधानमन्त्री हुँदा नै मधेसी, थारू, जनजाति, कङ्ग्रेस, एमालेलाई पनि सहमतिमा ल्याउन सकिन्छ भन्ने देखेर नै म यहाँ छु। हिमाल, पहाड र तराईलाई एकताबद्ध गर्ने मेरो सङ्कल्प छिट्टै पूरा हुन्छ। तर सत्ता सहयात्री कङ्ग्रेसले प्रचण्डको दोस्रो सत्ता यात्रालाई त्यसरी बुझेको थिएन। कङ्ग्रेसको बुझाइमा ओलीको एकोहोरो कार्यशैली र ओली सरकारबारे माओवादीभित्रै असन्तुष्टिका कारण ओली सरकार पतन भएको थियो र प्रधानमन्त्री बनाइदिने कङ्ग्रेसको भरपर्दो विश्वासका कारण प्रचण्ड प्रधानमन्त्री भएका थिए। तर प्रचण्ड नेतृत्वको यो दोस्रो सरकारका आफ्नै सीमा थिए। भद्र सहमति तोडेर अभद्र व्यवहार गरेको जुन आरोप उनले ओलीमाथि लगाएका थिए, आफूले त्यसो गर्ने छैन भनेर पुष्टि गर्नु थियो, गरे पनि। भद्र सहमति अनुरूप नै उनले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरिदिए।